वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कवन्निनयनः वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनं श्रेयं च वरदं वन्दे शिवां शङ्करं। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरवे नमः। पिता गुरु बन्धु सखा गुरु माता पिता।
गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो गुरु शिवा, तिमी मुक्ति हौ मेरो गुरु शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
भागवतको असाध्य उत्तम मन्त्र हो, भागवतको प्रभावकारी मन्त्र हो, भागवतको मनन योग्य मन्त्र हो। जो व्यक्तिले यसलाई चाहिँ आत्मसात गर्दछ भने महाराज त्यो व्यक्तिले कैवल्य मोक्ष सजिलै प्राप्ति गर्न सक्दछ। त्यस कारणले गर्दा यो मन्त्र जो कोही व्यक्तिले जहिले तहिले जपेर श्रीमद्भागवत महापुराण सप्ताह सुन्नुपर्ने। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। जय हो हरि बोल। श्री राधे।
यति मात्रै होइन, अनि उनै ब्रह्माजीले सृष्टि अगाडि बढाउँदै लाने क्रममा अन्तर्ध्यान शक्तिबाट गन्धर्व अप्सरा, जब सौन्दर्य शक्तिबाट अप्सराहरू, अन्तर्ध्यान शक्तिबाट विद्याधरहरू सृष्टि गर्दै लानुभयो, सृष्टि अगाडि बढेन। ब्रह्माजीका सारा केश राशि भूमितलका बीचमा झरे, नागसर्प आदि सृष्टि गर्नुभयो, अझै सृष्टि अगाडि बढेन। यक्ष राक्षस पनि तयारी पार्नुभयो महाराज, सृष्टि अगाडि बढेन। अनि उनै स्वयं मनुबाट अघि पहिले सृष्टि गर्ने, जबकि ब्रह्माजीबाट सृष्टि गर्ने क्रममा सम्पूर्ण 10 प्रकारको सृष्टि सुसम्पन्न पारेपछि अनि समय कालचक्र निर्माण पश्चात उनी ब्रह्माजीले सम्पूर्ण तयारी गर्दै लाने क्रममा उनी स्वयम्भू मनु र शतरूपा तिनीबाट आकुति देवहुति र प्रसूति पनि सृष्टि भएको व्याख्या त मैले सुनाइसकेको थिएँ। तिनै ब्रह्माजीको छायाबाट कर्दम नाम गरेको ऋषि त्यही बेलामा सृष्टि गर्नुभएको थियो। अनि तिनै कर्दम नाम गरेको ऋषि सृष्टि भएका। अनि अब उनी कर्दम ऋषिलाई गृहस्थीको आग्रह गर्दा उनी गएर सरस्वती तीर्थमा गम्भीर वाणीमा भगवानको तपस्या गरेर बस्नुभयो। भगवान परमात्माले दर्शन मिलेन, बल्ल तल्ल तक दर्शन दिनुभयो। के चाहनुहुन्छ भनेको मुक्ति निवेदन गर्दा आज उनै भगवान परमात्माले भन्नुभयो, ब्रह्माजीको पनि तिमीलाई इच्छा छ गृहस्थी गराउने, आज तिमी बाबु जान पर्छ गृहस्थ आश्रम भनिकन निवेदन गर्दा आज प्रभु म गृहस्थी हुन्न, तिमी नभए हुँदैन, त्यसो भए मलाई आज प्रजाको पति बनाउने वचन दिनुहोस्। उहाँले स्वीकार्नुभयो, म कसैका दैलामा छोरी माग्न जान्न, जसले मलाई छोरी पुर्याउन आउँछन् तब मैले विवाह गर्ने। उनै कर्दम ऋषिको हुकुम भयो, तथास्तु भनिदिनु भयो। जुन चाहिँ नारीले तिमीसँग विवाह गर्छिन् म तिनकै गर्भबाट तिम्रो छोराबाट जन्मन्छु भनिकन भगवानले आज महाराज गम्भीर वाणीमा वर्णन विस्तार र व्याख्या गरिदिनु भयो। भगवान अन्तर्ध्यान भएर जानु, कर्दम नाम गरेको ऋषि तपस्यामा तल्लीन रहनु। अब कर्दम ऋषिलाई छोरी पुर्याउन आउँछन् त भन्नुभयो, ती बुढा ऋषिलाई छोरी पुर्याउन को आउने? नारद ऋषिको सहयोग लिनुभयो भगवानले। उनी नारद नाम गरेको ऋषि देवदूत नाम गरेको वीणा रेट्दै रेट्दै मेरो महाराज त्यहाँबाट चट्ट गरी झट्ट सवारी हुनुभयो। कता त भने उनै गएर देवहूतिको महलमा श्रीमनी नारायण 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 श्रीमनी नारायण नारायण नारायण।
श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण। लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण नारायण नारायण।
अब अरू जे जस्तो भए पनि भगवान जस्तो सन्तान जन्म दिन पाए के खोज्नु? सन्तान राम्रो सबभन्दा ठुलो धन यही होइन त।
सबभन्दा उत्तम धन यही भइगयो। सबैजना प्रफुल्ल भए। अनि उनै देवहूतिले विवाह गर्ने निर्णय गरिन् कर्दमको साथमा। जो माग्न आए पनि हुन्छ कहिल्यै भन्दिनन्। चिन्ता भयो कसलाई त भने मेरो महाराज स्वयम्भू मनु र शतरूपालाई। अन्तिममा देवहूतिले मन पराएको कर्दम भन्ने कुरा थाहा पाउनुभयो, रथका बीचमा राख्नुभयो। चट्ट गरी झट्ट मेरो महाराज लिएर जानुभयो बिन्दु सरोवर तलाउमा। उनी कर्दम नाम गरेको ऋषिले भगवान परमात्माको तपस्या गर्दा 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 शरीर सुकाएर झिक्रो जस्तो बनाएका भगवान परमात्माको आँखाबाट आँसुका धारा तप्प झरेर त्यो तलाउ निर्माण भएकोले बिन्दु सरोवर भने नि त्यहाँ पुग्नुभयो। असाध्यै राम्रो थियो त्यो बिन्दु सरोवर तलाउ। त्यो तलाउका बीचमा गएर हजुरले बुझिबक्सेला स्वयम्भू मनु र शतरूपा पुग्नुभयो। कर्दम ऋषिलाई बिन्ती गर्नुभयो। उनै कर्दम ऋषिले पनि भव्य सम्मान गर्नुभयो। कति कामले आउनुभयो, किन दुःख पाउनुभयो बताउ नढाँटी मनका कुरा सबै कुरा। महाराज हजुरलाई मेरो छोरी देवहूति दिएर ज्वाइँ भन्नको निमित्त हामी आएको हौँ भनेपछि हजुरकी छोरी देवहूति जो हजुरले बुझिबक्सेला आज गएर हामीले विवाह गर्नेवाला मैले छुइनँ, किनभने तपाईँको छोरी राजकीय सुख सुविधामा हुर्केकी बढेकी छन्। मसँग विवाह गर्ने बित्तिकै राजकीय सुख सुविधा खोल्दिन्, मैले त्यो कहाँबाट ल्याएर कहिले कसरी पुरा गर्नु म सक्दिनँ भन्नुभयो। देवहूतिले अघि सरेर भनिन् कि तपाईँको यस कुटीमा जस्तो नियम र प्रावधान छ म त्यही अनुसारले अगाडि बढ्छु, तर म तपाईँसँग विवाह नगरी नछोड्ने हो। यसरी गम्भीर वाणीमा अनुरोध गरिसकेपछि मेरो महाराज परीक्षित आज हजुरले सुनिबक्सेला जो कि उनले भन्नुभयो ठिक छ स्वीकार्छु भने अब आजबाट तिमीले कोरी बाटी गर्न पाउँदिनौ, किनभने म जोगी हुँ। जोगीको श्रीमती जोगिनी, योगीको श्रीमती योगिनी हुनु पक्का पर्दछ। त्यस कारणले सिँगार पेटार बन्द, कपालमा चोप लगाएर जट्टा बनाउनु पर्दछ, त्यो पनि मलाई मन्जुरी छ भन्नुभयो। यति मात्रै होइन, बिहान सबेरै उठ्नु पर्यो, जङ्गल जानु पर्यो, काँसकुस फलफुल समिरा ल्याउनु पर्यो, मेरो पूजा र नित्यकर्ममा सहयोग गर्नुपर्छ, त्यो पनि मलाई मन्जुर छ भन्नुभयो। त्यसबाट पछाडि गएर हजुरले बुझिबक्सेला यति मात्रै कहाँ हो र मेरो परीक्षित महाराज हजुरले बुझ्नुहोस्। यति हुँदै गइसकेपछि अनि अन्तिममा भन्नुभयो कि एउटा छोरा जन्मेपछि म तिमीलाई छोडिदिन्छु भन्नुभयो कर्दम ऋषिले। देवहूति भन्छन् प्रभु मलाई चाहिए त्यति हो, अरू केही पनि होइन। लौजा उनलाई पनि भगवान जस्तै छोरा पाइएला कि भन्ने आश, चाहिए त्यति हो। बडा गजबले विवाह गर्नुभयो, सबैजना बडा आनन्द हुनुभयो। स्वयम्भू मनुलाई कता मनमा दुःख, शतरूपालाई दुःख, राजाको छोरीले राजकुमारसँग विवाह गर्नुपर्ने, राजकीय सुख सुविधा लिनुपर्ने, तर कुटीमा एउटा आश्रममा तपस्या गरेर बस्ने तपी ऋषिको साथमा विवाह गर्दा ज्यादै ठुलो पीडा भएको थियो। बुबा आमालाई नहुने किन थियो र त्यो बेलामा? तैपनि देवहूतिको आफ्नो चाहना इच्छा भावना थियो, त्यसलाई खेलवाड गर्न पनि तिनीहरूले नसकेका मेरो महाराज आज भव्य र सभ्यताका साथ वैवाहिक कार्यक्रम अगाडि बढाउनु भयो। दिए कन्यादान, दिए कन्यादान, दुवै हातले कैदा साथले दिए कन्यादान।
दिए कन्यादान, दिए कन्यादान, दुवै हातले कैलाशले दिए कन्यादान, दिए कन्यादान, दिए कन्यादान, दिए कन्यादान, दुवै हातले कैलाशले दिए कन्यादान, दिए कन्यादान, दिए कन्यादान, दुवै हातले कैलाशले दिए कन्यादान।
जय जय हो, जय हो। गएकी थिइन् जङ्गल र चिन्त्यो जङ्गलले काँस कुसले चट्ट चट्ट सुकोमला हातपाउ काटेका छन्, रगतका धारा बगेका छन्, तैपनि अनुहारको तेज र कान्ति कबै कहिल्यै पनि घटेको छैन। मेरो महाराज हजुरले बुझेबक्सेला अनुहारको तेज कान्ति घटेको छैन। सबैजना ज्यादै उनी ज्यादै प्रसन्न मुद्रामा छिन्। त्यही बेलाको कुरो हजुरले बुझिबक्सेला धेरै समय भएपछि स्वयम्भू मनुकी छोरी देवहूतिको त्यो योगदान देखेर अलि चित्त बुद्धि आएछ कसलाई त भन्दा कर्दम ऋषिलाई। अनि कर्दम ऋषिले भन्नुभयो कि धेरै समयपछि देवहूति, ए आमाहरू आमाहरू, तपाईँहरू जसले हल्ला गर्नुहुन्छ उठेर आफै भजन गाउने, आफै नाच्नुपर्छ। अब तपाईँहरूलाई मैले सबैलाई चिनिसकिहालेँ, हिजोसम्म परिचय अलिक कम थियो र मैले केही पनि भनिनँ, अब परिचय पूर्ण भइसकेको छ। जसले हल्ला गर्नुहुन्छ यहाँ बसेर उठ्ने, आफै भजन गाउने, आफै नाच्ने। हाम्रो धनबहादुर बुवा त्यहाँ बसेर शीतल दाबिराख्नु भएको छ। त्यस कारणले गर्दा अब बुझ्नु पनि नियम के छ भन्ने कुरा, जसले हल्ला गर्नुहुन्छ कथा भन्दाखेरि उठ्ने, आफै भजन गाउने, आफै नाच्ने। हल्ला गर्नेलाई म उठाउँछु, कृपया नरिसाइकन उठेर भजन गाउँदै नाच्नुपर्छ। अब के गर्ने आफै विचार गर्नुहोस् है त। सच्चिदानन्द भगवान की, आनन्द गन्ध भगवान की।
जय।
धेरै समय तक त भएको थियो विवाह गरेको, तर श्रीमान नित्य कर्ममा लाग्ने, आफूसँग मुखै बोल्दैनथे। एक दिनको कुरा दया पलाएछ। देवहूतिको सेवाबाट प्रसन्न हुनुभएछ। कर्दम ऋषि भन्नुहुन्छ, देवहूति तिम्रो मनमा के के इच्छा आकांक्षा चाहना भावना छ तिमीले मलाई बताऊ। यो ऋषि गरिब छ भन्ठान्नु पर्दैन, यसले के गर्ला भन्ठान्नु पर्दैन, के दिन सक्ला नसक्ला त्यो पनि भन्ठान्नु पर्दैन। तिम्रा मनमा के के कुरा छन् सबै मलाई बताऊ, म तिम्रो इच्छा पूर्ण गर्न तयार छु भन्दैपछि विवाह गरेको यतिका समय भएको बल्ल बल्ल आफ्नो श्रीमानको मुखबाट ज्यादै मिठो बोली सुन्न पाएको देवहूतिको मन पनि छ साह्रै रमाएको। किन नरमाउला र, किन खुसी नहोला र मन? त्यो ठाउँमा तपाईँ हाम्रो मन भए खुसी हुन्थ्यो कि हुँदैन थियो? त्यो बेलामा तपाईँ हाम्रो मन भए खुसी हुन्थ्यो कि हुँदैन थियो? बडा खुसी हुनुभयो देवहूति। भन्थिन्, स्वामी यो त मलाई पहिले थाहा थियो, आज हजुरको आज्ञा मेरो भाग्य, मैले मागेको कुरा पुर्याउन चाहनुहुन्छ भने विवाह गरेको यतिका समय भएको, श्रीमानबाट यति मिठो बोली आएको, देवहूतिको मन पनि छ साह्रै रमाएको। प्रभु विवाह गरेको यतिका टाइम भयो, हजुरको माया ममता स्नेह परै जाओस्, बोली त सुन्न पाएको थिइनँ, तपस्यामा तल्लीन हजुर। यदि हजुर मेरो इच्छा पूर्ण गर्न चाहनुहुन्छ भने यो झुप्रो घरमा कति बसौँ, मलाई त मेरो माइती घरको जस्तै एउटा दरबार चाहियो। छोरीको जात विवाह गरेर गयो घरमा जति राम्रो गरे पनि नभए त खालि माइतीको फुर्ती लाउन आइहाल्ने मुखबाट, मेरो माइती गाउँ जस्तो, मेरो माइती जस्तो भने छ। श्रीमानले किनिदिएका महँगा महँगा कपडा गरगहनाको मतलब छैन, माइतीले 250 रुपियाँको चोलो किनिदियो भने पनि कत्रो महत्त्व छ त्यसको। यसो लाएर जान्छन् पार्टी पँधेरोमा, अनि यसो कुममा हात लान्छन्, अर्को छेउमा बसेर सोधिदिन्छन् के भयो, यसपालि तिजमा माइत गएको थिएँ, आमा र बुबा दाई भाउजूले एउटा चोलो किनिदिया रहेछ, त्यही सिलाएर लगाएको थिएँ, फोहोर लाग्यो भनेर टकटक आएको भन्दैनन्, यसो गएर सुनाउँछिन् सङ्गिनीहरूलाई। माइतीले दिएको चिज छोरीलाई त्यति प्यारो हुन्छ, त्यस कारणले तिज नजिकिँदैछ, यसो छोरी चेली दिदीबहिनीहरूलाई हेला नगर्नु, बोलाउनु, राम्रो सम्मान गर्नु, मर्यादा गर्नु हुन्छ कि हुँदैन? तपाईँहरूलाई पनि निम्ता गरेका छन् भने जानु गइदिनुपर्छ, तर यसपालि नजाँदा पनि होला, यहाँ सप्ताह लागेको छ, तपाईँहरूको यो सुन्ने हुन्छ, यसपालि यतै मानौ तिज। सच्चिदानन्द भगवान की, आनन्दकन्द भगवान की। अनि देवहूतिले भने भन्दा असाध्यै राम्रो दरबार तयारी गरिदिनु भयो। आज आएर सारा सम्पूर्ण वरिपरि फुलबारी बगैँचाहरू पनि छन्, पानीका सरोवरहरू पनि छन्, सुन चाँदी हिरा मोती मणि माणिक्य द्रव्य यी आदि त्यो जब भरिपूर्ण भएको त्यो दरबार निर्माण गर्नुभयो। उसै त देवहूति असाध्यै राम्री, तीमाथि सिँगार पेटार गर्ने, सेवा गर्ने दास दासिनी तयारी गरिदिनु भयो। असाध्यै आनन्द भयो। लौ त देवहूति के चाहन्छौ भनेको, प्रभु अब त मलाई तपाईँसँग तीर्थ घुम्ने ज्यादै ठुलो रहर छ भन्नुभयो। एउटा काम विमान तयारी पार्नुभयो, त्यही विमानका बिचमा बस्नुभयो। देवहूतिलाई त्यही विमानका बिचमा राखेर उनी कर्दम ऋषि र देवहूति महाराज आजबाट तीर्थस्थान गर्न लाग्नुभयो। कहिले हामी तीर्थ जान्छौँ, कहिले चार धाम,
कहिले हामी तीर्थ जान्छौँ, कहिले चार धाम,
जय हो, सधैँ हाम्रो मनमा बसुन् कृष्ण बलराम।
हे कहिले हामी तीर्थ जान्छौँ, कहिले चार धाम, सधैँ हाम्रो मनमा बस्छन् कृष्ण बलराम। कहिले हामी तीर्थ जान्छौँ, कहिले चार धाम, सधैँ हाम्रो मनमा बस्छन् कृष्ण बलराम। कहिले हामी तीर्थ जान्छौँ, कहिले चार धाम,
एउटा सन्तान प्राप्ति भएपछि मैले तिमीलाई छोड्छु भनेको थिएँ, एउटा सन्तान प्राप्ति भयो म क्या गरौँ सोधेको। तपाईँले एउटा सन्तान भने होइन, एउटा छोरा पो भन्नुभएको छ त। एउटा सन्तान जन्मेपछि छोड्छु भने भए अहिले पाउनुहुन्थ्यो, एउटा छोरी भनेका कारणले गर्दा प्रभु अहिले हजुरले मलाई छोड्न मिल्दैन, उहाँको आज्ञा भयो, स्वीकारे। तर देवहूतिले विचार गरिन्, मेरो श्रीमानले छोरो जन्मियो भने त मलाई छोड्ने रहेछ क्यारे भन्ठान्नुभयो। कैलाश पहाडमाथि बस्नुभयो, शिवशङ्कर भोलेनाथको गम्भीर वाणीमा पुकारा गर्नुभयो। शिवजीले दर्शन दिनुभयो, देवहूति के इच्छा छ तिम्रो भनेको, प्रभु मलाई अरू केही पनि चाहिँदैन, यदि मलाई हजुरले वरदानै दिन चाहनुहुन्छ भने, यदि हजुरले मलाई वरदानै दिने हो भने अब मेरो अहिले एउटी छोरी जन्मेकी छन्, योभन्दा बाहेक मलाई 9वट जब 8वटी छोरीको वरदान दिनुहोस्। कतिवटी छोरीको वरदान दिनुहोस्? योभन्दा बाहेक कतिवटीको? 8वटी छोरीको वरदान दिनुहोस्। एउटी जन्मेकी छिन्, 8वटी छोरीको वरदान दिनुहोस् भन्नुभयो। तथास्तु भनेर जब हुकुम भयो भोलेनाथको, यसरी हुकुम भइसके पश्चात हजुरले बुझ्नुहोस्, अब दोस्रो पनि छोरी नै जन्मिन्, तेस्रो पनि छोरी नै, चारौँ पनि छोरी नै, पाँचौँ पनि छोरी नै। ए देवहूति मेरो व्यवहार बिग्रियो, लौ न मलाई तिमीले बिदाई देऊ भनेको त अझै स्वीकार्नु भएन। अनि हुँदा हुँदा 8वटी छोरी जन्मी, 9वटी छोरी जन्मिन् भनेर कसैले पनि व्यवहारमा सन्तानलाई हेला नगरौँ। छोरा र छोरी दुवै बराबरी, हेला नगर्नुहोस् है त्यो पापको भारी। छोरा सरी मौका दिनुहोस्, छोरी पनि बढ्छिन् अगाडि। कुरो बुझ्यो कि होइन? छोरा र छोरीमा केही पनि भिन्नता छैन, मौका दिनुहोस्, छोराले गर्न सक्ने कार्य छोरी पनि गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि कहिल्यै पनि आज छोरा र छोरीमा भेदभाव गर्नै हुँदैन। यो कुरा तपाईँ हामीले जहिले पनि बुझ्नुपर्दछ। छोरा छोरीमा भेदभाव गर्न हुँदैन। सबैजना भन्छौँ हामी, तपाईँ आमाहरू नै यसो तपाईँको आफ्नै छोरी मान्छे भएको थाहा छैन, के जन्मियो छोरा जन्मियो भन्दाखेरि प्रसव बेलाको पीडा पनि भुल्दिने, छोरी जन्मियो भन्दा ए अहिले पनि छोरी नै भन्छ नि आमाहरू पनि। बुझ्नुभयो नि, छोराछोरीमा केही पनि अन्तरङ्ग छैन, बराबरी हो। छोराछोरीमा कसैलाई पनि पक्षपात नगरौँ। आज आएर जो कि हामी गृहस्थीलाई सन्तान चाहियो, दुईटा नभई हुँदैन, चाहे हुन् छोरा चाहे हुन् छोरी, जे हुन्, योभन्दा बढी बुझ्नु पर्दैन, यति बुझे हुन्छ है त। सच्चिदानन्द भगवान की। 9वटी छोरी जन्मे, ए देवहूति मेरो त बर्बाद भयो तपस्या तप मार्ग के गरौँ? आग्रह गर्दाखेरि अरू केही पनि नगरौँ, तिम्रो आशय मैले बुझेको छु देवहूति, अब तिमी भगवानको चिन्तन गर, राम्रो कुरा गर, सात्विक चिज भोजन गर, आमिष चिजलाई भोजन नगर। अब तिम्रो घरमा भगवानको अंश अवतार कपिल देवको अवतार हुँदैछ भनिदिनु भयो। आमा देवहूति ज्यादै खुसी हुनुभयो महाराज। रहँदा हुँदा मास परिपूर्ण भयो। देवहूतिको गर्भबाट साङ्ख्यिक धर्मका प्रवर्तक प्रचारक कपिलदेव भगवान परमात्माको अवतार भयो। कपिलदेव भगवानको अवतार हुँदाखेरि पुष्पवृष्टि भए, लाभावृष्टि भए, भेरी मृदङ्ग ताल तले नौमती वाद्य बाजा दुनकुटो दुनकुटो बजाए। जय बोलो कपिलदेव भगवान की जय, बोलो कपिलदेव भगवान की।
जय हो, जय हो।
आज यसरी भगवान परमात्माको जय जयकार हो। शुभ बार, शुभ बेला, शुभ मुहूर्त, शुभ समयमा गन्धर्वहरूले गाउनुभयो, अप्सराहरूले नाच्नुभयो, ऋषि महर्षिहरूले वेदपाठ गर्नुभयो। मेरो महाराज आज हजुरले सुन्नुहोस्, बेलपत्र तुलसी पारिजात जाए, बेलपत्र तुलसी पारिजात जाए, सबै मिली पूजा गरे कपिल देवालाई।
हरे बेलपत्र तुलसी पारिजात जय, सब मिली पूजा गरे कपिल देवलाई। बेलपत्र तुलसी पारिजात जय, सब मिली पूजा गरे कपिल देवलाई। सबै मिली पूजा गरे कपिल देवलाई, सबै मिली पूजा गरे कपिल देवलाई। नाचौँ है नाचौँ, कम्मर भाँचेर भगवानको भजनमा।
देवलाई। बेलपत्र तुलसी पारिजात ल्याई सब मिली पूजा गरे कपिल देवलाई। हरे सब मिली पूजा गरे कपिल देवलाई। हरे सब मिली पूजा गरे कपिल देवलाई। हरे।
ऋषिकुमार प्राप्त गर्नुभयो, ती पनि ज्यादै सन्तुष्टि भए। अनि विवाहको सबै प्रक्रिया समापन पारेपछि कपिलदेव भगवानले पिताजीलाई ज्ञान दिनुभयो, पिताजी भन्नको सजिलोको लागि मात्रै छोरो भनिएको हो, छोरो होइन छोड्यो। कमायो जमायो राम्रो घर बनायो उसैलाई छोड्यो, छो अनि रो छोरो। त्यस कारणले गर्दा यो कुरामा नलाग्नुहोस्। अब तपाईँ तपस्यामा लाग्नुहोस् भनेको, तिमी जस्तो सन्तान मेरो घरमा जन्मने, म कसलाई हेर्न जङ्गल जाने भन्न थालेँ ती बुढा अहिले भयो त। अब अघि छोरा नजन्मिन्जेल उल्कै गर्दै थिएँ, म जङ्गल जान्छु तपस्या गरेर भनेर घुर्किया घुर्कै थिएँ। अब अहिले छोरो जन्मिसकेपछि तिमी जस्तो छोरो घरमा म कसलाई हेर्न जाने भन्छन्। पिताजी तपाईँले मलाई कहिले पनि ईश्वरीय भावले हेर्नुहुन्न, पुत्रको भावले हेर्नुहुन्छ। जहाँ म र मेरो भन्ने भाव डुब्या हुन्छ त्यसले बन्धन निम्त्याउँछ, त्यहाँ बन्धनमा पर्ने खतरा बढी हुन्छ। जहाँ हाम्रो हामीहरूको भाव छ त्यसले मोक्षको बाटो सहजता कायम गर्दछ। त्यस कारणले गर्दा आज गएर हजुरलाई म यही कुरा निवेदन गर्छु, तपाईँलाई जाने नै हो बाबु, तिम्री आमाले मलाई ज्यादै सुखमा साथ दिएको, दुःखमा साथ दिएको, अहिले आमाले रोइरहेकन आँसु र घाँस पिउनुपर्छ कि? पिताजी माताजीको आँखाबाट आँसुका धारा झार्नको निमित्त जन्मिया सन्तान होइन, त्यो आँसु पुस्नको निमित्त जन्मिया सन्तान म हौँ, चिन्ता मान्नु पर्दैन। आज पिताजीलाई ज्ञान प्रवाह गर्नुभयो अनि उनी कर्दम नाम गरेको ऋषिले सम्झाउनु भयो गएर देवहूतिलाई। देवहूतिले बडा भावविवल भएर बिन्ती गरिनु, प्रभु आज आएर जो कि तपाईँले मलाई छोडेर जान आँट्नुभयो, छोरा सज्जन त्यो मैले बुझे, ज्ञान दिन्छ त्यो मैले बुझे, तर तपाईँ भन्दामा माइती माङ्गोदी सबै राजकीय सुविधा त्यागेर आएको, आज यो बेलामा तपाईँले मलाई किन छोड्न लाग्नु भएको, ज्यादै रोइन्। अनि सम्झाउनु भयो, छुट्ने बेलामा पति पत्नीमा एक अर्कामा बडा चरक्क चर्की छाती बर्र झरे आँखा बडा आँसुका धारा रुँदै रुँदै छुट्टनु भयो। उतापट्टि कपिलदेव भगवान परमात्माले आफ्नो माता देवहूतिलाई पनि हजुरले बुझिबक्सेला, अब पिताजीसँग वचन दिइसक्नु भएको छ माताजीलाई रहँदिन भन्ने। अब माताजीलाई कसरी कैवल्य मोक्ष मार्ग देखाएर अनि जब साङ्ख्य धर्मको जब आफूले प्रचार गरेर माताजीलाई मुक्त गरेर आफ्नो पनि अवतारलाई पूर्णता दिँदै आफू धाम जाने भगवान गम्भीर सोचमा हुनुहुन्थ्यो। एक दिनको कुरा हो, माताजीलाई के गरी ज्ञान प्रवाह गर्ने भगवानको जब कपिलदेवको मनमा थियो, त्यही बेलामा अचानक माताजीको मनमा परिवर्तन भएछ। माताजीले एक दिन कपिलदेव भगवानसँग भन्नुहुन्छ, बाबु कपिलदेव, म त यो विषय भोगबाट थाकिसकेको छु। मेरो घर, मेरो धन, मेरो परिवार, मेरो छोरा, मेरो छोरी, मेरो इष्ट, मेरो मित्र, सेरो फेरो सबै मेरो, योबाट म थाकिसकेको छु। कर्दम ऋषिकी पत्नी, स्वयम्भू मनु राजाकी छोरी राजकुमारी, यहाँ ऋषि पत्नी, यो अहम भावना र यो अहङ्कारको जालोबाट, यो अहङ्कारको समुद्रबाट म के गरी बाहिर उत्रने हो भनिकन आमाले चट्ट प्रश्न गर्नुभयो कपिलदेव भगवानलाई। आमाको प्रश्न सुनेर कपिलदेव भगवान साह्रै हर्षले गदगद हुँदै भन्नुहुन्छ, माताजी हजुरले ज्यादै राम्रो प्रश्न आज मेरो समीपमा सोध्नुभयो। आज हजुरलाई मैले सामान्य नारीको रूपमा हेरेको थिएँ, आज हजुर त सामान्य नारी हुनुहुँदो रहेनछ, हजुर त महान नारी हुनुहुँदो रहेछ। तपाईँको मुखारविन्दबाट विद्वान विद्वान ऋषि महर्षिको मुखबाट निस्कने जुन शब्द बाणी थिए ती शब्द बाणी भनेका हजुरको मुखारविन्दबाट निस्के। यो त चान्चुने व्यक्तिको मुखबाट निस्किने शब्द होइन नि यस्ता, यो त तपी ध्यानी योगी ज्ञानी यस्ता ऋषि महर्षिहरूको अन्तस्करणबाटै बोल्ने शब्द हुन् यिनीहरू भनेका। तर आज माताजी हजुरलाई मैले सामान्य सोचेको, हजुर सर्वमान्य हुनुहुन्छ, तपाईँलाई कोटी नमस्कार छ। माताजीलाई म बिन्ती गर्छु, यो व्यवहारमा अल्झिएको मन बन्धन हो, व्यवहारमा अल्झिएको मन बन्धन हो। ईश्वर भगवान परमात्मामा अल्झिएको मन चाहिँ मुक्तिको लक्षण हो। जसको मन ईश्वरमा अल्झिन्छ, जसको मन आध्यात्मिकताको बाटो हिँड्छ, जसको मन भगवानको बाटोमा लाग्दछ, जसको मन वेद र गीताले देखाएको बाटो हिँड्दछ व्यक्ति, ऊ भनेको मुक्तिको लक्षणतिर अगाडि लम्कँदैछ, बढ्दैछ। जो व्यवहारमा मात्रै आसक्त भएर छपक्क डुबेर बस्छ भने महाराज त्यो चाहिँ भनेको बन्धनको सङ्केत हो। भगवानको नाम भनेको यस्तो छ कि भगवानको नाम भनेको व्यवहार रूपी वृक्षको जरो काट्ने बन्चरो भनेको भगवानको नाम हो। व्यवहार रूपी वृक्षको जरो काट्नको निमित्त भगवानको नाम रूपी बन्चरो जहिले पनि प्रयोग गर्नुपर्दछ।
नाम रूपी भगवानको नाम रूपी बञ्चरले व्यवहार रूपी वृक्षको जरा छिनाइयो भने मात्रै हाम्रो यस आत्माले मोक्ष गति सजिलै प्राप्ति गर्न सक्दछ आमा। त्यस कारणले गर्दा यो विश्व ब्रह्माण्डै भगवानमय छ, ईश्वरमय छ, देवतामय छ, यसमा कुनै शङ्का रहेको छैन। ए माताजी, उनै भगवान परमात्माको आदेशले आज नदी बगिरहेकी छिन्, वायुले शीतलता प्रदान गरिरहेकी छिन्, आज विभिन्न ऋतुसँगै फलफुल कन्दमूल फुल्ने फल्ने झुल्ने गइरहेका छन्, जो कि अग्निले तापक्रम दिइरहेकी छिन्, सूर्यले तापक्रम दिइरहेकी छिन्। यो विश्व ब्रह्माण्डको प्रकृति प्राकृति पनि भगवान परमात्माको नीति नियम र निर्देशन अनुसारले आफ्नो आफ्नो कर्म कर्तव्य दायित्व पूर्ण गरेर हिँडिरहेका छन्। आज भगवान परमात्माकै जो कि आदेशले इन्द्र आफ्नो कार्य गर्दछन्, देवताहरू आफ्नो कार्य गर्दछन्। यति मात्रै होइन, प्रकृति पनि आफ्नो आफ्नो कार्यमा तल्लीन र निहित हुनुहुन्छ। उनै भगवान परमात्माको आज्ञा पालन हो। त्यस कारणले गर्दा माता, आज हजुरले पनि त्यही ईश्वरलाई म र मेरो भन्ने अहम भावना हटाएर तपाईँ हामीलाई बिगार्ने भनेकै म मेरो भन्ने अभिमान हो। यो म र मेरो भन्ने अभिमानले हजुर हामीलाई जहिले तहिले पनि नष्ट गर्न सक्ने भएको कारणले गर्दा म र मेरो नभनिकन हजुरले बुझिबक्सेला चट्ट गरी झट्ट ईश्वरमा चिन्तन गर्दै उनै भगवानको आराधना गर्दै आमा अगाडि बढ्न पाइयो भने ज्यादै राम्रो हुन्छ भनिकन यसरी आमालाई बताउनु भयो। मेरो मेरो भन्छौँ सबै, हाम्रो के छ र,
मेरो मेरो भन्छौँ सबै हाम्रो के छ र?
खाली आइयो खाली जान्छौँ लानु के छ र।
अरे मेरो मेरो भन्छौँ सबै हाम्रो के छ र? खाली आयो खाली जान्छौँ लानु के छ र? मेरो मेरो भन्छौँ सबै हाम्रो के छ र? खाली आयो खाली जान्छौँ लानु के छ र? अरे मेरो मेरो भन्छौँ सबै हाम्रो के छ र? खाली आयो खाली जान्छौँ लानु के छ र? मेरो मेरो भन्छौँ सबै हाम्रो के छ र? खाली आयो खाली जान्छौँ लानु के छ र? ताली हरायो। खाली आयो खाली जान्छौँ लानु के छ र? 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 मेरो मेरो भन्छौँ सबै हाम्रो के छ र? खाली आयो खाली जान्छौँ लानु के छ र? मेरो मेरो भन्छौँ सबै हाम्रो के छ र? खाली आयो खाली जान्छौँ लानु के छ र? अरे खाली आयो खाली जान्छौँ लानु के छ र? अरे खाली आयो खाली जान्छौँ लानु के छ र? अरे।
तर प्रेम स्नेह गरेर राखेको यो शरीर त अन्ततगत छोडेर जानुपर्दछ। हामीले यो कुरा जहिले पनि बुझ्नुपर्छ, यही शरीर त अन्ततगत हामीले छोडेरै जानुपर्छ। छोडेर जानुपर्ने कुरा परिपक्का छ। किनभने माताजी, आज गएर यो शरीर पनि हाम्रो वशवर्ती छैन। अन्त हृदय आत्मामा आत्मा रूपी रामेश्वर भगवान छौन्जेल यही आँखाले देख्थे। अन्त हृदय आत्मामा आत्मरूपी रामेश्वर भगवान परमात्मा छौन्जेल यही कानले सुन्थे। अन्त हृदय आत्मामा आत्मरूपी रामेश्वर भगवान छौन्जेल यही छालाले चिसो तातो सप्ठ्यारो अप्ठ्यारो थाहा पाउँथ्यो। अन्त हृदय आत्मामा आत्मरूपी रामेश्वर भगवान छौन्जेल आमा यही जिब्राले स्वाद लिन्थ्यो। जबकि आत्मारूपी रामेश्वर भगवान यस आत्माबाट निस्केर गएको दिनमा आमा कान यही हो सुन्दैन, आँखा यही हो देख्दैन, नाक यही हो बास्ना लिँदैन, जिब्रो यही हो स्वाद थाहा पाउँदैन, छाला यही हो चिसो तातो थाहा पाउँदैन। अन्त हृदय आत्मामा आत्मा रूपी रामेश्वर भगवान छौन्जेल यही छालामा सानो झिल्को आगो आएर पर्यो भने हामीलाई पोल्थ्यो, हामीलाई दुख्थ्यो।
आत्मारूपी रामेश्वर भगवान आत्मामा छौन्जेल अलि बढी तातो खानेकुरा खाइयो पियो भने यो जिब्राले थाहा पाउँदै हामीलाई पोल्थ्यो। आत्मारूपी रामेश्वर भगवान निस्केर गएको दिनमा आमा यही शरीर हो, मसान घाटको चितामाथि लगेर छोराछोरीले सुताइरहेका हुन्छन्, लगेर तपाईँको मुखमा बालुवा र पानी राख्दै हुन्छन्, मलाई नमिठो भयो भन्दैन, यही मुख हो। अघि पछि सानो केही नमिठो चिज पर्दा थाहा पाउने यो जिब्राले त्यो बेला स्वाद थाहा पाएन। अघि पछि सानो झिल्को आगो पर्दाखेरि पोल्ने दुख्ने घोच्ने हाम्रो यो शरीर चितामाथि गएर सुतेको बेलामा आफ्ना परिवार बन्धु बान्धवले झ्याप मुखमा ल्याएर बत्तीको मुठो राख्दा बिस्तारी बिस्तारी मुखमाथि बत्ती बलिरहेको हुन्छ, बत्तीसँग अरू दाउरा आदि गरेका चिज बलिरहेका हुन्छन्। त्यति बेला मलाई दुख्यो भन्दैन, मलाई पोल्यो भन्दैन आमा। यो शरीर हाम्रो थियो भनेदेखि त त्यति बेला मलाई पोल्यो भन्नुपर्ने, त्यति बेला मलाई दुख्यो भन्नुपर्ने होइन र। अघिपछि सानो झिल्को आगो आएर पर्दा पोल्ने यो छाला शरीर मसान घाटमा गएर दाउराको भौरै तापेर दाउरासँगै बल्दा पनि दाउरासँगै बल्न मन्जुर गर्छ, तर मलाई दुख्यो भन्दैन, तर मलाई पोल्यो भन्दैन, मलाई गाह्रो भयो भन्दैन आमा। यो केही रहेको छैन संसार। अहिले जति सम्पत्ति भए पनि आमा अन्तिममा एक मानो छातीमा चामल लिएर जाने हो। अहिले जति मिठो लाए पनि के खाए पनि आमा अन्तिममा बालुवा र पानी खाने हो। अहिले जति राम्रो पलङमा सुते पनि आमा अन्तिममा चितामाथि सुत्ने हो। अहिले जति राम्रा रेशमी कपडा पहिरे पनि आमा अन्तिममा त पिताम्बरमा पोको पर्ने हो। संसारको यस्तै छ चलन, जानुपर्छ सबैले जलन। छोराछोरी रोलान्नी धुरुरु, आफू एक्लै आगोमा हुरुरु, जानुपर्छ पिताम्बर ओढेर, छोराछोरी सम्पत्ति छोडेर। संसारको गति यस्तो छ आमा, किन त छाड, किन म छाड, किन तेरो, किन मेरो। यो शरीरै हाम्रो जब नियन्त्रण र वशभन्दा बाहिर छ, शरीरै हाम्रो नियन्त्रणभित्र हुन्थ्यो, शरीरै हाम्रो वशवर्ती हुन्थ्यो भने त्यो अवस्था र त्यो दिन आउनु थिएन आमा। त्यस कारणले गर्दा यही कुरालाई मनन गरौँ भनेर आफ्नो माताजीलाई उनी कपिलले भगवान्ले विभिन्न ज्ञान प्रवाह गर्दै हुनुहुन्छ यही माध्यमद्वारा। घमण्ड र अहङ्कार नगर पराणी, घमण्ड र अहङ्कार नगर पराणी, जतिमै हौँ भने पनि हुन्छौँ खरानी।
ज्योतिमय हो भने पनि हुन्छ खरानी।
बडा प्रसन्न हुनुभयो। त्यसपछिबाट भक्ति योगको गतिहरू, भक्तिको महत्त्व, योगको गति बताएर सत्कर्म गरे मोक्ष मार्ग र खराब कर्म गरे बन्धन बताउँदै माताजीलाई मुक्ति गराएर कपिलदेव भगवान परमात्मा गङ्गा सागरमा गएर विराजमान भएर बस्नुभयो महाराज। भने माता देवहूति जीवन मुक्त भएर आफ्नो मार्गमा लाग्नुभयो। यो प्रसङ्ग तपाईहरूलाई मैले बताएँ, तृतीय स्कन्धको 33 अध्यायभित्र आउने प्रसङ्ग। अब तपाईँ के सुन्न चाहनुहुन्छ त भनिकन सोद्धा अब मलाई श्रीमद् भागवत महापुराण अन्तर्गत अब उनी स्वयम्भू मनुकी छोरी जेठी आकुति र कान्छी प्रसूतिको पनि चरित्र सुन्ने इच्छा छ र उहाँका छोरा उत्तानपादको पनि चरित्र भन्नुभयो। हजुरले ज्यादै राम्रो प्रश्न सोध्नुभयो। तपाईँले सोध्नु भएको प्रश्नको जवाब आगामी अध्यायबाट है त भन्दै अहिलेको कथा प्रसङ्ग सार संक्षिप्त। हरि ओम तत्सत् श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अर्को जुनी हिंसा जन्म पार, अर्को जुनी हिंसा जन्म पार। सत्ययुग बिति गयो त्रेता युग आयो, सत्ययुग बिति गयो त्रेता युग आयो, अनि द्वापर गयो चारैतिर कालो कली छायो, द्वापर गयो
यज्ञमा ब्रह्मा आउनुहुन्छ, विष्णु आउनुहुन्छ, ठुला ठुला ऋषि महर्षिहरूको पनि आगमन हुनेछ। यो यज्ञलाई अगाडि बढाइदिनुहोस् गुरुदेव।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुथिरं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहे स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः येषामिन्द्रिवरस्यामो हृदयस्थो जनार्दनः। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः।
पहिला निम्ता गर्दा यो दक्षले सतीदेवी र शिवजीलाई निम्ता गरेको थिएन। सतीदेवी र शिवजीको भाग विनियोग गरेको सबै आउने जाने क्रम यज्ञमा राम्रो थियो। अन्तिममा नारद नाम गरेको ऋषि पनि झट्ट आउनुभयो।
नारायण नारायण नारायण।
ग्रहण गरौँ गुरुदेव।
भोलेनाथ, म हजुरलाई एउटा खबर छोड्न भनेर आएको हो भोलेनाथ। हजुरको ससुराली घरमा, सतीदेवीको माइती घरमा यति ठुलो महायज्ञ, यति ठुलो यज्ञ भइरहेको छ, तर सबैलाई देखेँ, हजुरहरूलाई देखिनँ, त्यही भएर खबर गरौँ कि भनेर आएको भोलेनाथ। यति भने म अहिले गइ पनि हालेँ भोलेनाथ।
बाबु नारद, तिमी अहिले कस्तो टाइमविहीन अवस्थामा आएछौ बाबु? यति सन्देश सुनाउनु भयो, शिवजी बिन्ती गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा नारद त जानुभयो, सतीदेवी आएर बिन्ती गर्छन् शिवजीलाई।
स्वामीजी,
भन्न सती।
मेरो माइती घरमा आज त्यति ठुलो यज्ञ भइरहेको रहेछ, सबैजना आउनु भएको छ अरे, तर हामीलाई त निम्ता पनि आएन। कतै निम्ता छुटाउनु त भएको होइन, बिर्सिनु भयो होला उहाँहरूले। जाउँ स्वामीजी, जाउँ, हिँड्नुहोस्।
सती, मलाई पनि थाहा छ आफ्नो घर कुन, ससुरालीको घर कुन। ससुरालीको घर पनि आफ्नै घर हो सती। आज निन्दा गर्न छुटाएको भए त जान हुन्थ्यो, तर त्यो यज्ञ भनेको मेरो भागबिन यज्ञ हो सती। त्यो यज्ञमा जान हुँदैन। तिमी पनि नजाऊ र म पनि जाँदिनँ सती।
नाइ स्वामीजी नाइ, त्यसो नभन्नुहोस् हजुरले, पक्कै पनि उहाँहरूले निम्ता गर्नलाई भुल्नु भएको हुनसक्छ। हिँड्नुहोस् स्वामीजी, मेरो बिन्ती छ स्वामीजी।
सती, जुन ठाउँमा जाँदा आफ्नो इज्जत हुँदैन त्यो ठाउँमा कदापि जान हुँदैन सती। आज त्यो यज्ञ भनेको हाम्रो भागबिन यज्ञ हो। तिम्रा पिता दक्ष प्रजापतिले मेरो भागबिन यज्ञ गरेका छन्। त्यो यज्ञमा म जान हुँदैन सती। म जाँदा पनि जान्न र म तिमीलाई नजाऊ पनि भन्दिनँ, जाऊ पनि भन्दिनँ।
स्वामीजी, म अझै पनि भनिरहेको छु हजुरलाई, हिँड्नुहोस् स्वामीजी, जाउँ हामी दुवैजना जाउँ स्वामीजी।
नै सती, म जाँदिनँ। तिमी जे मन लाग्छ त्यही गर।
ठिक छ, हजुर नजाने भए म मात्रै भए पनि जान्छु। मेरो माइती घरमा किन मलाई बोलाइराख्नु पर्थ्यो र? म जान्छु, म गएँ।
यसरी शिवशङ्कर भोलेनाथको वचनलाई उल्लङ्घन गर्दै सतीदेवी बाबा महातारीको यज्ञ मण्डपमा हजुरले बुझिबक्सेला चट्ट गरी झट्ट सवारी हुनुभयो। बाबा महातारीको यज्ञ मण्डपमा सवारी भइसकेपछि शिवजीले पनि अब यिनी बाँचेर आउनेवाली छैनन् भनेर तिनको दल बल बैल बाण सबै जो हजुरले बुझिबक्सेला चट्ट पठाइदिनु भयो। यसरी पठाइदिइसकेपछि तर शिवशङ्कर
भएन स्वामीजी।
अरे सती, मैले तिमीहरूलाई निम्ता गरेर के गरेँ? तिमी त मेरो छोरी हौ, मलाई माया लागेको थियो। तिमीलाई निम्ता गरेर के गरौँ मेरी छोरी? तिमीलाई निम्ता गरेपछि त्यो लाज पसेको नकचरो, त्यो तिम्रो पति शिव तिम्रो पछि पछि लागेर आइहाल्छ। त्यस कारणले गर्दा मैले निम्ता नगरेको सती।
यसरी शिवशङ्कर भोलेनाथको निन्दा गरेपछि पतिव्रता नारीले आफ्नो श्रीमानको निन्दा कहिले पनि सुन्न हुँदैन।
सके त्यहाँ प्रतिकार गरी नसके आफू त्यहाँबाट लागिहाल्ने।
सती, मैले तिमीलाई बार बार भनिरहेको छु, आज त्यो शिवलाई मैले बोलाएर के गर्नु? त्यो लाज नभएको नकचरो, आज हेर्दै घिनलाग्दो डरलाग्दो, आज बाघको छाला कट्टीमा बेर्छ, सर्पको माला गलामा लगाउँछ, खरानी घसेर मसान घाटमा बस्छ, भूत प्रेत पिशाच राक्षस साङ्किनी डाङ्किनी सबै अघि पछि लगाएर हिँड्छ। त्यस्ता व्यक्तिलाई निम्ता गरेर मैले के गर्ने? त्यो लाज नभएको नकचरोले त पनि खुरुक्कन आफ्नो भाग लिन्छस् भने ले, होइन भने त पनि यहाँबाट गइहाल।
ठिक छ पिताजी, ठिक छ, हजुरले यही नै चाहनुभयो, ठिक छ।
यसरी सतीदेवी शिवशङ्कर भोलेनाथको निन्दा सहन सकेनन्, खप्न सकेनन्। अनि जो हजुरले बुझिबक्सेर त्यही यज्ञ मण्डपलाई परिक्रमा गर्नुभयो अनि अन्तिममा गएर झ्याप्प त्यही योगाग्निमा प्राण बिसाउनु भयो।
साथी, ए साथी, साथी,
त्यहाँको आवास भयो, दक्ष खुसी भए।
ए साथी, सती, यो आज के हुँदैछ मेरो यज्ञमा? मेरी छोरीले आज प्राण त्याग गरी।
नारद नाम गरेर ऋषि टुप्लो कति आइपुग्नुभयो। आउँदाखेरि मेरो महाराज सतीले प्राण बिसाएको त्यही समाचार लिएर कैलाशमा पुग्नुभयो।
साथी, ए साथी,
नारायण नारायण नारायण।
ऋषि, अघि त हजुरले मेरो ससुराली घरमा यज्ञको निम्ता छुट्याएको आज निम्ता लिएर आउनु भएको थियो, अहिले हजुर के निम्ता लिएर आइरहनु भएको छ?
महाराज भोलेनाथ, आज घोर अनर्थ भयो, घोर अनर्थ भयो। हजुरको ससुराली घरमा हजुरको सतीले प्राणलाई त्याग गरिन् भोलेनाथ, प्राणलाई त्याग गरिन्।
ऋषि, यो तपाईँ के भन्दै हुनुहुन्छ? मेरी प्राण प्यारी सतीले आज, मेरी प्राण प्यारी सतीले आज प्राण त्याग गरी। हे दक्ष, आज तँलाई मैले छोड्नेवाला छैन दक्ष। आज तेरो यज्ञ सबैमा विध्वंस बनाइदिन्छु, विध्वंस बनाइदिन्छु।
त्यसरी शिवशङ्कर भोलेनाथले आफ्नो जटा उखेलेर पड्काउनु भयो, वीरभद्र उत्पत्ति गराउनु भयो। वीरभद्र चट्ट यज्ञ मण्डपमा जानुभयो।
हे दक्ष प्रजापति, आज तैँले त्यस्ता विश्व ब्रह्माण्डका मालिक शिवजीलाई तिरस्कार गरिस्। त्यस कारणले गर्दा मेरी माताले आज अग्निकुण्डमा प्राण त्याग गर्नु पर्यो दक्ष। आज त मर्छस् मेरो हातबाट। तै होइन शिवजीको निन्दा गर्दा दारी सुम्सीमा हाँस्ने, तै होइन दारी सुम्सीमा हाँस्ने शिवजीको निन्दा गर्दा आज त मर्छस्, मेरो दारी सारी उखालिदिन्छु। हे दक्ष प्रजापति, उठ उठ, तै होइनस्, तै होइनस् शिवजीको निन्दा गर्ने, तै होइनस्। हे मेरो शिवजीको त निन्दा गर्छस्, आज तेरो अनुहार चाहिँ मान्छेको, तेरो बुद्धि पशुको रहेछ। आज तँलाई तेरो शिरकिर छुट्याइदिन्छु दक्ष, शिरकिर छुट्याइदिन्छु। हे दक्ष, एउटा कुरा ध्यानसँग सुन, जो व्यक्तिले शिवजीको तिरस्कार र घृणा गर्छ त्यो व्यक्तिको हालत यस्तै हुन्छ, यस्तै। वीरभद्र हो, वीरभद्र। वीरभद्र हो, शिवजीले दिएको कर। शिवजीले जे भन्छन् त्यही गर्छ यो वीरभद्रले।
आज यसरी शिवजी कतिका के कतिका हात छैन, कतिका पाउ, सारा यज्ञ विध्वंस भयो। यति मात्रै होइन, दक्षको शिर छेदन गर्नु, अग्निकुण्डका बीचमा राख्नु, जति पनि बचेका देवता ब्रह्माजी भए ठाउँमा जानु, ब्रह्माजीले पुकार गर्नु, प्रभु उच्चिष्ट भागले तपाईँको कार्य पूर्ण होस्।
तपाईँ यज्ञाधीश गल्ती गर्ने सजाय दिनुभयो, त्यहाँ निर्दोष व्यक्तिलाई तपाईँले जे कल्याण गर्नु पर्यो भनेर ब्रह्मादि देवताले पुकारा गरेपछि फेरि उनै भगवान परमात्माले वीरभद्रलाई पठाएर दक्ष प्रजापतिको यज्ञ जस्ताको तस्तो हो पार्नुभयो।
ए बुढा मान्छे बस। अघि दक्षको एकै विध्वंस पर्दा सम्पूर्ण व्यक्तिहरू तितर बितर भएका थिए। अब कहीँ पनि डराउनु पर्दैन, सबैजना आफ्ना आसनमा आसन ग्रहण गर्नुहोस्। म आइसकेँ। उनी शिवजीले पठाएको वीरभद्र मैले पुकारिसकेको पनि साथ साथ मिलाइसकेँ। यतापट्टि दारी सुमसुमेर हाँस्ने गुरुको पनि आज बोकाको दारीद्वारा सम्पूर्ण मैले जस्ताको तस्तै पारिसकेँ। हे बाँकी छ अब यो दक्ष प्रजापति। हे दक्ष उठ। हे दक्ष, अघि चाहिँ उठ। अघि तेरो अनुहार मान्छेको बुद्धि पशुको थियो, अहिले तेरो अनुहार मैले पशुको ल्याएर जोडेँ। बोको खोइ, बोकाको टाउको जोडिदिन्छु। बोको खोइ, खोइ बोको, हे बोकाको टाउको ल्याएर जोडिदिन्छु। खोइ कहाँ छ बोको? खोइ बोको खोइ। हे अघि चाहिँ तेरो अनुहार मान्छेको बुद्धि पशुको थियो, अहिले त तेरो अनुहार पशुको, अब बुद्धि मान्छेको हो, दक्ष मान्छेको। हे दक्ष प्रजापति, आजदेखि ज्ञानी हुनु, ध्यानी हुनु, शिवशङ्कर भोलेनाथ लगायत कुनै पनि देवताको तिरस्कार घृणा नगर्नु, बुझिस्? वीरभद्र हो, वीरभद्र।
यसरी यज्ञ जस्ताको तस्तो।
सती, आज तिमीलाई त मैले नजाऊ भनेको थिएँ सती, तिमीले आज मलाई छोडेर गयो होइन सती। सती, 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 आँखा खोल सती, आँखा खोल सती। यो के गर्यौ सती तिमीले आज, यो के गर्यौ? जहाँ आफ्नो अपमान हुन्छ त्यो ठाउँमा जानु हुँदैन भनेर मैले तिमीलाई पहिले नै भनेको थिएँ सती। तिमीले आज प्राण त्याग्यौ सती, प्राण त्याग्यौ। एकचोटि आँखा खोल सती, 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 तिमी बिना अब यो कैलाश पर्वत शून्य हुनेछ सती, कैलाश पर्वत शून्य हुनेछ। सती, सती।
कैलाशबाट शिवजी झरे बाटोमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटमा। कैलाशबाट शिवजी झरे बाटोमा, पार्वतीको दर्शन मिल्छ गौरी घाटमा। जय हो हरि बोल।
उत्कृष्ट दाताहरूलाई श्रीमद्भागवत ज्ञान महायज्ञ मूल समारोह समितिका समितिले निर्णय गरेको प्रावधान अनुसार नगर परिक्रमा गराई तुलसीपुर बजार परिक्रमा गरी यति बेला हामीले यज्ञ मण्डपमा भित्र्याइसकेका छौँ। आदरणीय व्यक्तित्वहरू यज्ञ मण्डपभित्र प्रवेश गर्दै हुनुहुन्छ। हाम्रा उत्कृष्ट दाताको रूपमा रहनुभएका, अहिलेसम्मकै उत्कृष्ट दाताको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ धनबहादुर ओली र त्यसै गरी अर्का उत्कृष्ट दाताको रूपमा रहनुभएका भीमलाल डाँगीज्यू हुनुहुन्छ र जसले हाम्रो ज्ञान महायज्ञमा अहिलेसम्मकै उत्कृष्ट र दोस्रो उत्कृष्टता हासिल गर्नुभएको छ। त्यस्ता व्यक्तित्वहरूलाई हामीले तुलसीपुर बजार परिक्रमा गराई यति बेला यज्ञ मण्डपभित्र प्रवेश गराउँदैछौँ। र त्यसै गरी हाम्रा उत्कृष्ट दाताज्यूहरूलाई पनि हामीले यति बेला उहाँहरूलाई आसन ग्रहण गराउनेछौँ। हामीले दर्ता गर्न सफल आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ धनबहादुर, नाउँ मात्रै धनबहादुर होइन, काम पनि धनबहादुर, र धनबहादुर मात्रै होइन मनबहादुर पनि हुनुहुन्छ। मनबहादुर र धनबहादुर ओली हुनुहुन्छ, जसले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2,00,005 रुपियाँ दान दिनुभएको हो। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। खै त तालीले सम्मान गरौँ उहाँलाई। धनबहादुर ओली, उहाँ रोल्पा जन्मथलो रोल्पा, भारतीय सेनामा लामो समयसम्म काम गरी अहिले निवृत्त हुनुभएको छ र अहिले यति उहाँलाई हामी आसन ग्रहण गर्नका निमित्त ससम्मान यज्ञ मण्डपमा उहाँलाई यति बेला निम्त्याउँछौँ। र त्यसै गरी अर्का दाता हुनुहुन्छ भीमलाल डाँगीज्यू, जो यो मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष हुनुहुन्छ, आदरणीय व्यक्तित्व। उहाँले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 1,75,005 रुपियाँ दान दिनुभएको।
हे आशिष दिन्छौ दानदातालाई हरि कृपा गरून्, माता पिता छोरा छोरी चिरञ्जीवी रहो। आशिष दिन्छौ दानदातालाई हरि कृपा गरून्, माता पिता छोरा छोरी चिरञ्जीवी रहो। हे आशिष दिन्छौ दानदातालाई हरि कृपा गरून्, माता पिता छोरा छोरी चिरञ्जीवी रहो। आशिष दिन्छौ दानदातालाई हरि कृपा गरून्, माता पिता छोरा छोरी चिरञ्जीवी रहो। हे माता पिता छोरा छोरी चिरञ्जीवी रहो। हरि हरि माता पिता छोरा छोरी चिरञ्जीवी रहो।
उचाइसम्म पुर्याउने व्यक्तित्व हुनुहुन्छ। उहाँ यो श्रीमद् भागवत ज्ञान महायज्ञका मूल समारोह समितिका संयोजक हुनुहुन्छ। त्यसै गरी यो मन्दिर व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष हुनुहुन्छ। एउटा समाजसेवा गर्नुभएको छ। यो ठाउँमा धार्मिक व्यक्तित्वको रूपमा उहाँ स्थापित हुनुहुन्छ। यो धर्ममा, यो स्थानमा धर्म संस्कृति बचाउनुपर्छ भन्ने अहोरात्र खटिनु भएको छ र त्यो अनुरूप यो स्थानमा भद्रकालीको मन्दिर निर्माण गर्नुपर्छ, यो ठाउँमा धर्मशाला निर्माण गर्नुपर्छ। यहाँका धार्मिक पर्यटकहरूलाई आश्रय लिनका लागि यहाँ थरकोट जाने यो बाटो परेको हुनाले यहाँ सुविधा आश्रम आश्रय स्थल बनाउनका निमित्त यो अहोरात्र खटिनु भएको छ आदरणीय व्यक्तित्व। त्यस्ता व्यक्तित्वलाई यति बेला हामी सम्मान गर्दैछौँ। यहाँहरूले चिन्नु भएको छ। यो उचाइसम्म आजको भागवत श्रवण गर्ने वातावरण मिलाइदिनु हुने आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ स्वर्गीय बुवा हरिप्रसाद शर्मा र स्वर्गीय आमा खड्क कुमारी शर्माको पुण्य स्मृति अवसरमा कान्छो छोरा विनोद अधिकारी बुहारी उषा अधिकारी, छोरा एजिस अधिकारी र छोरी अनुषा अधिकारीले यस मन्दिरमा यो श्रीमद् भागवत ज्ञान महायज्ञमा उहाँले दान दिनुभएको छ 1,01,111 रुपियाँ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ र हाम्रा संयोजकज्यूलाई उपसंयोजकज्यूले मन्दिर परिक्रमा गराइदिन हुन, उहाँका परिवारलाई मन्दिर परिक्रमा गराइदिन हुनका निमित्त आग्रह गर्दछौँ। अबिर जात्रा गरी फुलमालाले स्वागत गरिदिनु हुन, अबिर जात्राले स्वागत गरिदिनु हुन र उहाँलाई मन्दिर परिक्रमा गराइदिनका निमित्त आग्रह गर्दछौँ। उषा अधिकारीज्यू हुनुहुन्छ, जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँको सुख शान्ति स्मृति, सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना हामी यो भागवत मार्फत गर्दछौँ। धन लक्ष्मी, वैभव लक्ष्मी, ऐश्वर्य लक्ष्मीले वास गरून्, पितृको तारण्य होस्, उहाँको पितृले वैकुण्ठ वास गरून्, यो भागवत मार्फत हामी कामना गर्दछौँ। जोरदार तालीले पुनः सम्मान गरिदिनु होला। पञ्चे बाजा सम्मान गर्छौँ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ हामी। र मलाई के पनि भन्नुभएको छ भने यो मेरो उपस्थिति मात्रै हो भानुजी, म त अलि थप्ने मन गरेको छु भन्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ, दुई जति गरौँ कि कति गरौँ भानुजी भन्नुभएको थियो। हुन्छ सरसल्लाह गरौँला, गुरुसित पनि भनेको छु मैले। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। आदरणीय व्यक्तित्व, सबै जिम्मेवारी उहाँकै छ। भोलि अब मन्दिर बनाउने बेला, धर्मशाला निर्माणको बेला पनि उहाँले रकम विनियोजित आफूले रकम खर्च गर्न सक्नुहुन्छ उहाँले। र यति बेला उहाँले उत्कृष्ट दाताको रूपमा उहाँले आफूले रकम दान गर्नुभएको छ। उहाँ
आफूले के गर्न सकिन्छ, म दृढ सङ्कल्प लिएको छु यो मन्दिरलाई। तपाईँहरूले आइसाल यस्तो मन्दिर देख्न पाउँनु हुँदैन, यहाँ कस्तो मन्दिर हुन्छ भन्ने कुरालाई तपाईँहरूले सबैले मनन गरेर केही तपाईँहरूको आफ्नो जति सक्नुहुन्छ दान पुण्य गरेर जानुहोस्। यो मन्दिरलाई धेरैले नचिनेको अवस्था पनि थियो। म यसलाई नमुनाको हिसाबले मन्दिर बनाउने अठोट लिएर अगाडि बढेको छु। मलाई पनि के हो के हो, कस्तो कस्तो भयो, यो मन्दिर चाहिँ गर्नुपर्छ, यो धर्ममा अलिकता आस्था राख्नै पर्छ। अब उमेर पनि आधा आधा गइसकेको जस्तो मैले देखेँ, अब यसमा नलागेर भएन, एउटा केही गर्नपर्छ भन्ने सोच आयो भित्रैबाट र यसमा एउटा यो महायज्ञ सञ्चालन गरौँ, सुरुवात गरौँ, भोलिका दिनमा हामीले केही गर्न सक्छौँ कि भन्ने अभिप्रायले मैले आफूले जे जस्तो सकेँ गरेको छु। हजुरहरूले पनि जे जति सक्नुहुन्छ आफ्नो दान पुण्य गरेर जानुहोला। सबै आफ्ना इष्टमित्र जति हुनुहुन्छ उहाँहरूलाई पनि भन्नुहोला भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
यति बेला वाचन गर्न गइरहेका छौँ। हामीका यहाँहरूले चिन्नुभएको छ, यो मन्दिर व्यवस्थापन समितिका आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी यो श्रीमद् भागवत ज्ञान महायज्ञ मूल समारोह समितिका सदस्य हुनुहुन्छ र त्यसै गरी भान्सा व्यवस्थापनको जिम्मेवारी पनि उहाँले लिनुभएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ स्वर्गीय बुवा इन्द्रलाल धिताल, स्वर्गीय आमा वसुन्धरा धितालको स्मृतिमा उहाँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 थर्कुडाँडा निवासी नै हुनुहुन्छ। यही ठाउँको व्यक्तित्व हुनुहुन्छ श्री विष्णु प्रसाद धितालज्यू तथा उहाँकी धर्मपत्नी पवित्रा धितालज्यूको तर्फबाट रकम दान दिनुभएको छ। उहाँले आफ्नो सासू ससुरालाई पनि यति बेला सम्झिनु भएको छ। उहाँका ससुरा धर्मलाल गैरे र सासू रन्नति गैरे ज्यू हुनुहुन्छ। त्यसै गरी छोराहरूमा गेहेन्द्र धिताल, छोरी अमृता ओली, डिला पाण्डे, एमकली गौतम हुनुहुन्छ। उहाँले तुलादान गर्ने पनि भन्नुभएको छ। तुलादान र दानको रकम जोडेर उहाँले एकमुष्ट हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 75,151 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ, सम्मान गरौँ। र सम्पूर्ण अहिलेसम्मका हाम्रा उत्कृष्ट दाताज्यूहरूको नाममा एउटा सम्मानित भजन प्रस्तुत गरिदिनका निमित्त म सम्मानित कलाकारज्यूहरूतर्फ यो ध्वनि यन्त्र केन्द्रित राख्दछु। जय श्री राधे।
वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जीवनभरि। वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जीवनभरि। वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जीवनभरि। हे भक्त वैकुण्ठमा जान जप्नु पर्छ हरिलाई यो जीवनभरि। वैकुण्ठमा जान जप्नु पर्छ
हासिल गर्नु भएको छ। वडा नम्बर 9 निवासी हुनुहुन्छ धनबहादुर ओलीज्यूले हाम्रो 2,30,005 रुपियाँ दान दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसपछि पिमलाल डाङ्गीज्यूले 1,75,005 रुपियाँ दान दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसपछिको उत्कृष्टता विष्णु धिताल र पवित्रा धितालज्यूले 75,151 रुपियाँ दान दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसपछिको उत्कृष्टताका क्रममा पीताम्बर खत्री र ओम कुमारी डाङ्गीज्यूले हाम्रो 50,051 रुपियाँ दान दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी हाम्रो वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व प्रथम उत्कृष्ट दाताको रूपमा रहनुभएको छ 10,000, उहाँलाई पनि हामीले सम्मान गरौँ। र यज्ञ मण्डप वरिपरि रहनुभएको छ भने हामीले उहाँलाई सम्झी पनि राखेका छौँ। आसन ग्रहण टीका ग्रहणका लागि हामीले सम्झिराखेका छौँ। यद्यपि कार्यव्यस्तता होला, स्थानीय सरकारको रूपमा रहेको अहिलेको वडा सरकार व्यस्त पनि होला, त्यसैले हामीले उहाँलाई सम्झिराखेका छौँ। र त्यसै गरी आदरणीय व्यक्तित्व हुनुहुन्छ उपाध्यक्ष उपसंयोजकको रूपमा काम गर्नुहुने यो श्रीमद्भागवत ज्ञान महायज्ञको पीताम्बर केसीज्यू, त्यसै गरी अमर बुढाथोकीज्यू, त्यसै गरी सदस्यहरूमा तुलसी केसी, विक्रम खनालज्यू हुनुहुन्छ, विनोद कुमार भण्डारी हुनुहुन्छ, तेजबहादुर डाङ्गी हुनुहुन्छ, बसन्त केसी, घनश्याम बस्नेत, पोषण केसी, हरि ओली, सुभद्रा योगी, अमृता ओली, जयन्ता बुढाथोकी, पिमलाल डाङ्गी, बबिता कणेल, चक्रबहादुर योगी, लीला पाण्डे, गोविन्द केसी, नामबहादुर केसी, हेमराज डाङ्गी, निमबहादुर डाङ्गी, टोपबहादुर चौधरी, सीताराम चौधरी, सुमन चौधरी र त्यसै गरी टोपबहादुर विक, रेवन्त बहादुर डाङ्गी, मोहन डाङ्गी, रामबहादुर डाङ्गी, रूपलाल चौधरी र त्यसै गरी सल्लाहकार पिमलाल डाङ्गी हुनुहुन्छ र हिजोसम्मका उत्कृष्ट दाता पनि हुनुहुन्छ। सबैलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन हामी आग्रह गर्दछौँ। र त्यसै गरी आर्थिक समितिमा संयोजक हुनुहुन्छ विनोद कुमार भण्डारीज्यूले हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 1005 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ उहाँलाई। उहाँको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना हामी भागवत मार्फत अर्पण गर्दछौँ र उहाँको पितृको तरण तारिण्य होस्। यथाशीघ्र यमराज गिरीज्यूलाई हामी ससम्मान यज्ञ मण्डपमा आफ्नो सम्मानपत्र ग्रहण गरिदिनका निमित्त निम्त्याउँछौँ। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा निवासी श्री देवराज खनालज्यू, जसले हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 1005 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ। उहाँको पनि सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ।
सम्मान गर्न जय होस्, तपाईँको कल्याण होस्, मनको चिताएको कुरा परिपूर्ण होस्। आउँदै हुनुहुन्छ हाम्रो चिताएको कुरा परिपूर्ण होस्, भगवानमा श्रद्धा रहोस्। यसै गरी।
त्यसै गरी हामी सम्मान जोड्न गइरहेका छौँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा निवासी तपाईँ श्री बुद्ध कुमारी योगीज्यू।
नाचौँ न त भक्त हो। जाऊ वृन्दावनैमा वर्षा मनैमा राधा कृष्ण, जाऊ वृन्दावनैमा वर्षा मनैमा, ओ राधा कृष्ण, जाऊ वृन्दावनैमा वर्षा मनैमा, राधा कृष्ण, जाऊ वृन्दावनैमा वर्षा मनैमा, हो जाऊ वृन्दावनैमा वर्षा मनैमा, जाऊ वृन्दावनैमा वर्षा मनैमा, जाऊ वृन्दावनमा वर्षा मनैमा।
त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 थर्कुडाँडा निवासी रूपलाल चौधरी वडा सदस्य हुनुहुन्छ। उहाँ रूपलाल चौधरी, उहाँका बुवा स्वर्गीय कालुराम चौधरी, आमा ललकी चौधरी, श्रीमती लिखनी चौधरी, त्यसै गरी जेठो छोरा बुहारी सिनाराम चौधरी, जानकी चौधरी, सीताराम चौधरी, जानकी चौधरी, त्यसै गरी कान्छो छोरा बुहारी बाबुराम चौधरी, मनकुमारी चौधरी, नातिहरू सन्दीप चौधरी, सन्देश चौधरी, नातिनीहरू सृष्टि चौधरी, ले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 10,555 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरौँ। उहाँको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
खोइ त ताली,
उहाँको राजनीतिक यात्रा सफल रहोस्, सुखद रहोस् हुनुहुन्छ। र त्यसै गरी स्वर्गीय आमा कौशिला डाङ्गी हुनुहुन्छ का उहाँका छोरा श्री खुमलाल डाङ्गीज्यू तथा उहाँकी धर्मपत्नी सुशीला डाङ्गीज्यू, जेठा छोरा नारायण डाङ्गी, कान्छा छोरा केशव डाङ्गीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 51,555 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गर।
जोरदार ताली बजाएर स्वागत गरौँ। हाम्रो बाजा गाजा बजाउँ
पञ्चेबाजाको धुनमा उहाँलाई हामी यति बेला मन्दिर परिक्रमा गराउनेछौँ। 2105 दान दिनुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
ताली।
उहाँका पितृकोले वैकुण्ठवास गरौँ र उहाँको घर परिवारमा सुख शान्ति छाओस्। यो काम
दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। हजार हातले।
मनुका सबभन्दा जेठा छोरा भनेको प्रियव्रत हुन्, कान्छा छोरा उत्तानपाद। प्रियव्रत नाम गरेको राजाको चरित्र म तपाईहरूलाई पञ्चम स्कन्धको पहिलो अध्यायबाट व्याख्या गर्छु भने अब उनै उत्तानपाद राजाको चरित्र मैले केही तपाईहरूलाई महात्म्य प्रसङ्गमा आएको थियो। हिजो बेलुकी महात्म्य प्रसङ्ग आएको थियो। महात्म्य प्रसङ्गमा केही ध्रुवको कथा त मैले तपाईँहरूलाई केही बुझाउने प्रयत्न गरेको छु, त्यहाँभन्दा केही बढी। आज गल्ती हुने मानवबाटै हो, तर त्यस्ता गल्ती पटक पटक दोहोऱ्याएर गर्नु त्यो चाहिँ ठुलो भुल हुन्छ। भगवानलाई अच्युत भनिन्छ, मानवलाई च्युत भनिन्छ। मानव कता कता कुन ठाउँ कहिले कहिले चुक्छ, झुक्छ, बिग्रन्छ, यो कुरा पक्का हो। तर भगवान परमात्मालाई अच्युत घोषणा गरिएको छ, मानव कहिले पनि अच्युत घोषणा गरिएको छैन। त्यस कारणले गर्दा गल्ती कमी कमजोरी होला, हुन सक्दछ, तर त्यसलाई स्वीकारोक्ति गर्नुपर्दछ। तर उनै उत्तानपाद नाम गरेको राजा हजुरले बुझिबक्सेला, आज जो कि पहिलो विवाह गरे ठिकै भयो, दोस्रो विवाह गरे गर्नु हुँदैन थियो, गल्ती गरे, लोक भइगयो गरिहाले, त्यसलाई पनि नलिम कुरा ठुलो। तर आज हजुरले बुझिबक्सेला अन्ततो गत्वा दुईटा विवाह गर्ने बित्तिकै एका पक्षलाई चाहिँ काखा र अर्को पक्षलाई पाखा गर्नु त्यो चाहिँ गम्भीर मानवीय त्रुटि हो। जेठी श्रीमतीलाई असाध्यै हेला गर्ने, कान्छी श्रीमतीलाई असाध्यै माया गर्ने, हेला गरेको रानीको छोरो हेलामै बाँचेको, माया गरेको रानीको छोरो मायामै बाँचेको। तर दाजुभाइमा कहिले पनि वैमनस्यता थिएन, राम्रै थियो व्यवहार आदान प्रदान, राम्रै थियो संवाद, राम्रै थियो आफ्नो व्यवहारिक दैनिकी। एक दिनको कुरा हजुरले बुझिबक्सेला, दुई भाइ खेल्दै जानुभयो, उत्तानपाद राजाको समीपमा पुग्नुभयो। सानी आमापट्टिबाट जन्मेको छोरा गयो, चट्ट पिताजीको काखमा बस्यो, अत्यन्त माया गर्न थाल्यो। ध्रुवलाई विचार लागेछ, मेरो पनि बुबा उहाँ नै हुनुहुन्छ, म पनि मेरो बुबाको काखमा बस्ने पूर्ण अधिकार छ भनेर के मात्र बुबाको काखमा गएर बस्न आँटेका थिए महाराज। सौतिनी सानी आमा छेउमै थिइन्, राजाको छोरो जेठोले राज्य चलाउने। यदि राजाको माया यसै गरी बढ्दै बढ्दै गएर आज राज्य चलाउनेवाला जेठीको छोरो भयो भने म त रैती जस्तो हुन्छु, यो मायालाई बिचैमा मैले टुक्र्याउनु पर्दछ भने झैँ लाग्यो। चट्ट गरी झट्ट समातिन् पाखुडीमा, हानिन् दुई थप्पड, पछारिन् भैँमा र भनिन् कि ध्रुवे तैँले कान खोलेर सुन, तँलाई अहिले तेरो बुबाको काखमा बस्न मन लागेको छ भने अहिले भर्खरै भगवानको तपस्या गरेर भुतुक्क मरेर मेरो गर्भमा सरेर मेरो छोरो भएर जन्मिस् भने बुबाको काखमा बस्न पाउलास्, होइन भने त जेठीको छोरो तँलाई बुबाको काखमा बस्ने अधिकार छैन भन्नुभयो सौतिनी सानी आमाले। सौतिनी सानी आमाले पच्च वचन लगाइन्। चरक्क चर्क्यो छाती, बर्र झऱ्यो आँखाबाट आँसुको धारा। यसो फर्केर हेरेको त मेरो महाराज बुबाले केही भन्नु होला कि भनेर सौतिनी सानी आमाको वशवर्ती भएका बुबा त साना बाबु भइसकेछन्, कहाँको आफ्नो बुबा हुन्थे र ती साना बाबु भएछन्। एक शब्द पनि केही बोल्न सक्नु भएन। चरक्क चर्क्यो छाती, बर्र झऱ्यो आँखाबाट आँसुको धारा। भगवान तपाईँले मलाई कुन जन्मको सजाय ल्याएर दिनुभयो यसरी प्रभु? मेरो के गल्ती कमी कमजोरी छ? मेरो कुनै पनि दोष छैन, तर एउटा बच्चाले बुबा र आमाको काखमा बस्ने अधिकार भनेको चाहिँ जन्म सिद्ध पाउने अधिकार हो। तर यो खोसिँदा पनि मेरो बुबाले केही बोल्न सक्नु भएन। उनै ध्रुव रुँदै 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 आमा भैठोमा आउनुभयो। आमाले भन्नुभयो, ध्रुव तिमी किन रोयौ त बाबु? भनेको आमा मेरो बुबा को हो, म कसको काखमा बसौँ भनेर आज छोराले सोद्धा बिचरी त्यो आमाको मन कस्तो भयो होला। आमाले भन्नुभयो, बाबु छोरा तिम्रो बुबा भनेको उत्तानपाद राजा हुन्, तिमी उनकै काखमा गएर बस भनिकन आमाको हुकुम हुँदा आमा भर्खर सानी आमाको हुकुम भयो। यदि म मेरो बुबाको काखमा गएर बस्ने हो भने अहिले भर्खरै भगवानको तपस्या गरेर भुतुक्क मरेर सानी आमाको गर्भमा सरेर सानी आमाको छोरा भएर जन्मे भने बुबाको काख पाउँछु रे आमा, होइन भने बुबाको काख पाउँदिन रे। त्यस कारणले गर्दा इख नभएको सन्तान र बिख नभएको सर्प यो जगतमा काम छैन। सन्तानमा इख चाहिन्छ, सर्पमा बिख चाहिन्छ। यदि सर्पमा बिख हुँदैन थियो भनेदेखि सबै व्यक्तिले हजुरले बुझिबक्सेला आज आएर शिवजीले जस्तो गलामा लगाएर हिँड्थे, को डराउँदथ्यो र? कोही पनि डराउँदैन थियो। त्यस कारणले गर्दा आमा तपाईँको गर्भमा रहे, 9 मास पूर्ण भए, 10 मास परिपूर्णमा जबकि शुभारम्भमा जन्मे, आज माताको 10 धारा स्तनपान गरेर म बाँचेँ। तर आज सानी आमाले पच पच वचन लगाउँदा घृणा र तिरस्कार गर्दा बुबाको अपमान सहेर मेरो माताजीले रुँदै आँसु र गाँस बराबरी गरी भजन गर्दा पनि आमा म छोराले केही पनि गर्न सकिनँ, मैले कसो गर्ने हो, मलाई आशीर्वाद दिनुहोस्, जङ्गलमा जान्छु, भगवान परमात्माको तपस्या गर्छु, जिउँदै फर्केर आएछु भने मेरो माताजी हजुरलाई सुखै सुखमा पाल्छु। तपस्या गर्दा गर्दा भुतुक्क मरेछु भने जन्मिएको थियो एउटा छोरो मरेछ भन् ठान्नुहोस्, मलाई सम्झी नरुनुहोस्। मै छोरो मरे भने आमा तपाईँलाई नरौ भन्नेको हजुरको आँखाको आँसु पुस्ने कसले हो? यसरी आफ्नो 5 वर्षको छोराले बिन्ती गर्दा बिचरा ती आमाको मन कस्तो भयो होला। अनि आमाले भन्नुभयो, बाबु बुबाको काख पनि यही सम्झ, आमाको काख पनि यही सम्झ, तिमी मलाई छोडी जान पाउँदैनौ। आमाले ध्रुवले भन्नुभयो कि माताजी आज बुबाले दिने माया कहिल्यै पनि आमाबाट पुरा हुँदैन, आज आमाले दिने माया कहिल्यै पनि बुबाबाट पुरा हुँदैन। बुबाले दिने माया केवल बुबाबाट मात्रै मिल्दछ, आमाले दिने माया केवल आमाबाट मात्रै मिल्दछ। आमालाई रुवाइरही के जानु, त्यो रात घरमै बस्छु, आफ्नो घरमै त्यो रात बस्नुभयो तिनी ध्रुव ब्रह्मज्ञानी। निन्द्रा परेन।
सानी आमाले पच पच लगाएको वचन मात्रै आउँछ मनसपटलमा। जुरुक्क उठ्नुभयो, कोठामा बत्ती बालिराखेको रहेछ। बालेको बत्तीलाई छुनु पऱ्यो, भन्नुभयो यो बत्ती आज मेरो आमाको सहारा कोही भएन, आज मेरो आमालाई जो कि आधार रहनेवाला व्यक्ति कोही भएन, म एउटा छोरो थिएँ, सानी आमाको वचन थेक्न सकिनँ, म घर छोडेर जङ्गल जाँदैछु। हे बत्ती, मेरो माताजीलाई हरपल हर पक्ष हर घडी मेरो माताजीको साक्षी तिमी हौ। कोठाबाट निस्किन आँट्दा चट्ट गरी झट्ट आमाको निन्द्रा खोल्यो। हेर्दाखेरि त महाराज छोरो उठेर हिँडिसकेको छ। आमाले भन्नुभयो, ध्रुव आज तिमीलाई यो आमाको माया लाग्दैन, तिमीलाई यो आमाको सम्झना आउँदैन, तिमीलाई यो आमाको कहिल्यै पनि माया ममता लागेन होइन। आज मध्यरातका बिचमा आमाको काख र साथ रित्तो पारेर बाबु तिमीले छोडेर जाँदा म आमा कसो गरी बस्ने बर्र आमाले आँखाबाट आँसुका धारा झारिन्। ध्रुवले भन्नुभयो कि आमा मलाई तपाईँको माया बढी भएर आमाको माया पुगेर म निस्किन आँटे होइन दरबारबाट। आमा आज हजुरको 10 धारा दुध खाएर म बाँचेँ। आज सानी आमाले वचन लगाउँदा, आज महाराजले वचन लगाउँदा मेरो आमाले रोइ रोइकन आँसु र घाँस बराबरी गरी खाँदा पनि आमा म छोरो भएर तपाईँको आँखाको आँसु पुस्न सकिनँ। आज मलाई पीडा यति नै भएर म दरबार छोड्न आँटेको आमा तपाईँको माया नभएर होइन, मलाई मेरो माताजीको माया धेरै छ आमा भनेर बिचरा ती 5 वर्षको छोराले बताउँदा आमा सुनीतिले चट्ट गरी झट्ट पक्रिन आफ्नो बाहुलीमा बाँधिन् र भनिन् कि बाबु छोरा नआउन्जेल तिमी आउने बाटो हेरेर बस्छु, यो आमाको आँखाको आँसु पुस्न चाँडै आऊ बाबु भन्नुभयो। आमा भगवानको आशीर्वाद, भगवानको कृपा, हजुरको आशीर्वाद, नमरी बाँचे म आउला आमा, मरे यति नै भनेर घरबाट तिनै ध्रुव आज भर्र आँखाबाट आँसुका धारा झारेर मेरो महाराज घर छोडेर जङ्गल जान आँट्नुभयो। अनि छोराले घर छोडेर जङ्गल जान आँट्दा आमाले गम्भीर बाणीमा पुकारा गर्नुभयो, ए मेरो छोरा, ए मेरो ध्रुव नजाउ न बनैमा, ए मेरो
ए मेरो छोरा, ए मेरो ध्रुव, नजाउ न वनमा। ए ध्रुव नजाउ न वनमा।
कहाँ गइरौला के खै होला डर हुन्छ मनैमा।
कहाँ गइरौला के खै होला डर हुन्छ मनमा। जान्छु फलफुल खान्छु ईश्वरको भरैमा।
जङ्गलमा जान्छु फलफुल खान्छु ईश्वरको भरैमा, कहाँ गई बनैमा, जाँदैछु बनैमा। आमा, जन्म दिने बुबाले मलाई अन्यायमा पारे पनि, सौतिनी सानी आमाले मलाई अत्याचार गरे पनि आमा, त्यो भगवानले त मलाई पक्कै पनि न्याय देला नै होइन र। त्यस कारणले गर्दा आमा नरोई बस्नुहोस्। जुन दिन हजुरको छोरा फर्केर आउँछ यो नगरीमा आमा, त्यो दिनबाट आमाले कहिल्यै पनि रुन पर्ने छैन। तर नि आमा, म त तपस्या गर्न जान लागेको छु, तपस्या गर्दा गर्दा म भुतुक्क मरिहालेँ भने मेरो आमा मलाई सम्झेर नरौ है, मै छोरो मरे भने आमालाई नरौ भन्नेवाला कोही हुँदैन भन्दा आमाले खप्न सकेनन्। ध्रुवले आमाका पाउमा शिर राखेर साष्टाङ्ग चढाउनु भयो र निवेदन गर्नुभयो। आँखाबाट बर्र झरेका आँसुका धाराले आमाका पाउ भिजे, आमाका आँखाबाट बगेका आँसुका धाराले ध्रुवका शरीर भिजे। बाबु तिमी नआउन्जेल छोरा आउने बाटो हेरेर बस्छु, यो आमाको आँखाको आँसु पुस्न चाँडै आऊ भन्नुभयो। ध्रुव मधुवनमा जानुभयो। बीचमा नारद नाम गरेको ऋषिले भेट्नुभयो। ध्रुव टाढै मधुवनसम्म जान लागेको प्रभु किन? बुबाको काखमा बस्ने अधिकार भगवानलाई माग्नको निमित्त गुरु भन्नुभयो। नारद ऋषिको पनि चरक्क चर्को छाती बर्र झऱ्यो, आँखाबाट आँसुका धारा कठै बर बिचरा 5 वर्षका बच्चा बुबाको काखमा बस्ने अधिकार भगवानलाई माग्न हिँडेको भन्दा कसको जब कि हृदय नपग्लेला, कसका आँखा नरसौलान्, कसलाई गाह्रो कष्ट नहोला। बाबु बुबाको काख होइन, म राज्य मिलाइदिन्छु फर्क भनेको।
भगवान परमात्माका भक्त नारदले ध्रुवले भन्नुभयो, गुरुदेव क्षेत्रीको छोरो हौँ, भिख मागेर राज्य गर्दिन, भिख मागेर ती पापी बाबुको काखमा बस्दिन, मेरो बल पुरुषार्थले आय आर्जन गरेको राज्य सत्ता चलाउँछु भन्नुभयो। क्या बात, मान्छे छौ, केटा केटी कुरा गर्छौ बुढापाकाको जस्तो, जङ्गलमा जाऊ फलफुल खाऊ, ओम नमो भगवते वासुदेवाय मन्त्र जप, जे परे पनि खप, तिमीलाई पक्कै भगवानले दर्शन दिनुहुन्छ भनिदिनु भयो। ध्रुव जङ्गल जानुभयो। पहिलो महिनामा, पहिलो जबकि महिनामा 3-3 दिनको फरकमा, दोस्रो महिनामा 6-6 दिनको फरकमा, तेस्रो महिना लाग्यो 9 दिनको फरकमा, चारौँ महिना लाग्यो 12 दिनको फरकमा, पाँचौँ महिना लाग्यो मेरो महाराज 15 दिनको फरकमा। पानीको भाँडोमा सिरुको पात राख्ने, त्यही सिरुको पातमा जति पानी आउँछ त्यही नित्रेको पानीले जिब्रो भिजाउने, भगवानको तपस्या गर्ने। छैटौँ महिना लाग्यो ब्रह्माण्डको गतिलाई पनि रोकेर ध्रुवले चट्ट गरी झट्ट तपस्या गर्नुभयो। ध्रुवको तपस्याको तेज शक्ति र ज्वाला बढ्दै गयो, देवताहरू निस्तेज हुनुभयो। देवताले भगवानलाई पुकारा गर्नुभयो, प्रभु कुन चाहिँ दैत्यको तपस्या छ र हो कि के हो, हाम्रो शक्ति खिच्यो भन्दा दैत्यको तपस्या होइन, भगवान परमात्मा मेरै परम प्रिय भक्त वैष्णव ध्रुवले गरेको तपस्याको प्रभावले 5 वर्षका बच्चा 5.5 वर्ष भए, तिनकै तपस्याको प्रभावले यो गति र परिस्थिति सिर्जना भएको भन्दैपछि जानुहोस् प्रभु दिनुहोस् दर्शन भन्नुभयो। देब्रेपट्टि पाउ दाहिनेपट्टि घुँडामा राखेर आकाशपट्टि फर्केर गरे तपस्या, दिनचर्या बिताए। उनको तपस्याले ब्रह्माण्डलाई बडा सकस पर्यो। अनि भगवान परमात्मा पनि शङ्ख चक्र गदा पद्म हातमा धारण गरेर गरुडमाथि चढेर चट्ट गरी झट्ट ध्रुवको समीपमा आउनुभयो। ध्रुवले त भगवानको त्यो रूप खिचेर भित्रै ल्याइसकेका थिए, बाहिर आएको जब कि साँच्चै भगवानलाई देखिन्छन्। चट्ट गरी झट्ट छोइदिएको शङ्खले झल्यास हुनुभयो। त्यस्तो समय साधना गरेको त्यो रूप कहाँ गयो? चट्ट आँखा खोल्दा जुन रूपको ध्यान गरे त्यही रूप आफ्नो आँखाको अगाडि बोल्न जानेनन् 5.5 वर्षका बच्चा। फेरि चट्ट शङ्खले छुवाइदिनु भयो, झल्यास भए प्रभु हजार जिब्रा भएका शेषनागले तपाईँको कीर्ति गाएर स्तोत्रबाट खुसी पार्न सकेका छैनन् ध्यान गरेर। चार चार मुख भएका ब्रह्माले पनि त्यो कार्य पूर्ण गर्न बडा दुर्लभ छ। म जब एउटा जबकि 5 वर्षको बच्चा तपस्या गर्न आएको, भर्खर 5.5 वर्ष भएको, मैले के स्तोत्र जपे होला, के तपस्या गरेँ होला, के तपाईँलाई चित्त बुझाउन सके होला, त्यो त मलाई विश्वास लाग्दैन। तर 5 वर्षको बच्चो सानी आमाको वचन खायो, बुबाको पनि अभय वचन पाएन, यसलाई न्याय दिनुपर्छ भनेर मेरो न्यायको लागि लडेको मेरो भगवान तपाईँले मलाई दर्शन दिनुभयो, हजुरलाई मेरो कोटी नमस्कार छ। के चाहन्छौ त ध्रुव, मलाई वरदान माग भने प्रभु मलाई अरू केही पनि वरदान चाहिँदैन, यदि मलाई वरदान दिन चाहनुहुन्छ भने सानी आमाको वचन नखाइकन बुबाको काखमा बस्न पाऊँ। कस्तो रहेछ यो बुबाको काख, कस्तो रहेछ यो आमाको काख। भगवानका आँखा रसाए भर्र आँसुका धारा खसे ध्रुवको पनि भगवानको त्यो गति देखेर। र भगवान परमात्माले चट्ट पनेटी कसेर बस्नुभयो, काखमा राख्नुभयो। एउटा बाबुले आफ्नो माया र अर्को सन्तानलाई जस्तो ममता गर्छ त्यस्तै ढङ्गले माया ममता गर्नुभयो। कहिले दाहिने काँधमा कहिले देब्रे काँधमा असाध्यै माया गर्नुभयो र भन्नुहुन्छ, तिमीलाई वचन लगाउने सानी आमा डढेलोमा परेर मर्ने छ, भाइ उत्तमलाई यक्षले मार्नेछ, प्रयागको राजकाज तिम्रो हातमा आउनेछ, चिन्ता मान्नु पर्दैन। भगवानबाट विदाई हुनुभयो, ध्रुव राज्यमा आउनुभयो, भगवान अन्तर्ध्यान हुनुभयो। अनि भगवानले भन्नुभएको थियो अन्तिममा शिशुमार चक्रको टाकुरामा ध्रुव तारा नामले नामाकरण भएर तिमी रहनेछौ, चिन्ता मान्नु पर्दैन, यस कृति त्रिलोकमा अजर अमर रहन्छ कल्प कल्पान्तरसम्म। ध्रुव राज्यमा आउनुभयो। अघि जङ्गल जाँदा नजाऊ भन्ने कोही थिएनन्, अहिले तपस्या पूर्ण गरे फर्केर आयो भन्ने सुन्दा सबै हातमा फुलमाला लिएर सम्मान सत्कार गर्नको निमित्त तयारी हुनुभयो। सबैको सम्मान लिँदै आउनुभयो हुनै ध्रुव ब्रह्मज्ञानी। अनि सभाका बिचमा गएर सानी आमा पनि बसेकिन्। चट्ट गरी झट्ट जानुभयो सभामा, सानी आमाको पाउ च्याप्प समाउनु भयो, शिर राख्नुभयो, साष्टाङ्ग चढाउनु भयो, लोकहितङ पर्यो। ध्रुव तिम्रो केटाकेटी बुद्धि गएको रहेनछ, त्यही सानी आमाको कारणले जङ्गल आएको, अहिले आएर त्यही सानी आमाको पाउमा तिमी परेको मलाई बडा अचम्म लाग्यो भनेर निवेदन गरेपछि ध्रुवले भन्नुभयो मेरो बुद्धि पूर्ण रूपमा परिपक्व छ। हो, सानी आमाकै कारणले जङ्गल गएको, बुबाका कुरा सुनाउनु नबोल्या, माताजीको चित्कार त्यही थियो। यही सानी आमाले जङ्गलमा जाऊ, फलफुल खाऊ, ओम नमो भगवते वासुदेवाय मन्त्र जप, जे परे पनि खप, भगवानले दर्शन दिन्छन् भन्नुभएको थियो।
यही सानी आमाको असीम कृपाले बुबाको काखभन्दा पनि प्यारो काख चाहिँ विश्व ब्रह्माण्ड नायक भगवान परमात्माको काख पाउने दिन यही सानी आमाको हो। अखण्ड मण्डलकारं व्याप्तयनं चराचरं तत्पदं दर्शितं येनं तस्मै श्री गुरवे नमः। यस्ता मेरा गुरु आमै उहाँ, मेरो गुरु उहाँ, उहाँले देखाएको बाटोले म त्यो पदबाट यो पदमा आइपुगेँ। अज्ञानता र अन्धकार त नष्ट भयो, ज्ञानताको उदय भयो। हजुरलाई कोटी नमस्कार। पिताजीको पाउमा पर्नुभयो अनि माताजीको पाउमा पर्नुभयो, सबै खुसी र प्रसन्न मुद्रामा रहनुभयो। उतापट्टि उत्तानपाद राजा तपस्यामा जानुभयो, ध्रुवले राज्य चलाउनु भयो। शिशुमार प्रजापतिकी छोरी इला र भ्रमी नाम गरेको नारीको साथमा विवाह गर्नुभयो। त्यहाँबाट उत्कल कल्प बस तीन भाइ छोरा एउटी छोरी, ती नारीले मेरो साथमा सौता छन् भन्ने कुरा भान भएन, त्यति राम्रो व्यवहार मिलाउनु भयो। ती बच्चाहरूले हामी सौता सौताको छोरो हौँ भन्ने कुरा पहिचान गर्न पाएनन्, त्यति राम्रो व्यवहार मिलाउनु भयो। अनि अन्तिममा उत्तमलाई राजकुमार गराएको, अलकापुरीमा गएका यक्षहरूले मार्दै उत्तमलाई समाचार सुनिन् सुरुचिले दगुरेर गएको महाराज बल्दै आएको डढेलोमा परिन्, भुतुक्क मरिन्। त्यसले अर्कालाई पख भन्ने व्यक्ति आफै सकिन्छ। पख भन्दा एउटा औँला अर्कोपट्टि हुन्छ, तिनवटा औँला आफूपट्टि हुन्छ, बुढी औँठो जवानी हुन्छ के साक्षी, तेरो पनि गल्ती मलाई थाहा छ, तेरो पनि गल्ती मलाई थाहा छ भन्छ बुढी औँठाले चाहिँ। आफ्नै हातको औँठाले अरूलाई बहुमत दिइरहेको छ, आफूलाई अल्पमतमा पाइरहेको छ। कसलाई पख भन्ने यहाँ? अर्कालाई नराम्रो बोल्नुभन्दा पहिला त्यो बोली आफूले विचार गरौँ कि मलाई अर्काले यस्तै बोले के हुन्छ। अर्कालाई गाली गर्नुभन्दा पहिला त्यो शब्दावलीले आफूले आफूलाई गाली गरेर हेरौँ यसको पीडा कति हुन्छ। आज आएर जो कि अर्काको कुभलो सोचिन्छ भने त्यस्तै आफ्नो अरूले सोच्थ्यो भने के हुन्छ त्यो कुरा विचार गरौँ। त्यसले भगवानका भक्तले आफूलाई परेको र अर्कालाई परेको एउटै हो भनेर जति बेलासम्म छुट्याउन सक्दैन त्यो सच्चा भगवानको भक्त कहिल्यै पनि हुन सक्दैन। त्यस कारणले गर्दा महाराज यदि सौताको छोरो जङ्गल जाला, फर्केर आउला, तपस्या गर्ला, भगवानको वरदान पाउला, त्यत्रो दिग्विजय कायम गर्ला भन्ने सोच्या भए आफ्नो छोरो जङ्गल पठाउँथे, सौता छोरो काखमै राख्थे। सौता छोरो जङ्गलमा जाला, बाघ भालु थरल घोरलको मुखमा पर्ला, भुतुक्क मर्ला, आफ्नो छोराको शिरमा श्रीपेच पर्ला भन्ने हेतुले त्यो कुरा बोलेकी थिइन्। त्यस कारणले गर्दा महाराज अर्काको बर्बादी चाहने आफै सिद्धिन्छ, कसैले सक्नु पर्दैन। अर्काको राम्रो चिताउने हो, शुभ चिताउने हो, उसको भलो चिताउने हो। चिताउँदा चिताउँदै कोही व्यक्तिले आफ्नो कुभलो चिताउँछ भने महाराज त्यो आफै सिद्धिन्छ। हिरण्यकशिपु आफै सक्यो, उसँग शक्ति थिएन र आज आएर नखनी र नजोतिकन पृथ्वीबाट अन्न उत्पादन लिने हिरण्यकशिपु के शक्तिमा कम थियो र ऊ? तर आखिर कहिल्यै पनि सकारात्मक बाटो हिँड्न नसक्नाले नकारात्मक बाटो हिँड्या हिँड्दै गर्नाले आज मभन्दा महान कोही छैन भन्ने अहङ्कारको भारी बोकेका कारणले हिरण्यकशिपु सकियो। दुर्योधन पनि शक्ति सम्पन्नै थियो, त्यो पनि नासिँदै गयो। अब जो कि शक्ति सम्पन्नमा रामभन्दा रावण धेरै पुरुषार्थवाला थियो, आखिर रावण पनि सकिया इतिहास छ। त्यस कारणले गर्दा सत्यलाई कहिल्यै पनि नछाडौँ, असत्य नअँगालौँ, खराब बाटोमा कहिल्यै पनि नहिँडौँ, सत् बाटोलाई कहिल्यै पनि नछोडौँ, सत्सङ्गत गर्न नभुलौँ, राम्रो बाटो हिँड्न नभुलौँ, राम्रो कर्म गर्न नभुलौँ, समाज सेवा र राष्ट्रको हित र विकासमा एकजुट हुन कहिल्यै पनि हामी पछि नपरौँ। समाजमा विभिन्न खिचातानीका जब व्यवहार अगाडि बढाएर कोही पनि नबढौँ, एक दिन मर्नुपर्छ। बल्ल बल्ल तपाईँको कैयौँ जुनीपछि मानव भएर आइएछ। यो सकारात्मक मानव चोलामा ए आफू जन्मेको भूमि, आफ्नो राष्ट्र, आफ्नो देश, आफ्नो ठाउँ भूमिप्रति केही सकारात्मकै कर्म र कीर्ति छोडेर जाउँ न, किन नकारात्मक छोड्नु पर्यो यहाँ, किन नराम्रो चिज सोचेर रहनु पर्यो हामी? त्यस कारणले गर्दा महाराज यो कुरा हामी मानवले जहिले पनि पहिचान गर्नुपर्छ है त। अर्काको सुभलो सके गरौँ, नसके नगरौँ, कुभलो चाहिँ गर्दै नगरौँ। बुझेको छ कि छैन? धर्म सके गरौँ, नसके नगरौँ, अधर्म चाहिँ गर्दै नगरौँ है। अनि उनै जब सुरुचि डढेलोमा परेर मरिन्, जानुभयो ध्रुव सङ्ग्राम पर्यो। आज ध्रुवको र यक्षको जब कि कुबेरको सङ्ग्राम नारद र स्वयम्भू मनले मिलाउनु भयो। अनि अन्ततोगत दुवैको मिलापत्र गराउनु भयो। ध्रुव राज्यमा आउनुभयो, छोरालाई राज्य दिनुभयो। अनि उहाँ चाहिँ कालका शिरमा आफ्नो पाउ राख्नुभयो। अनि विमानमा चढ्ने बेलामा मेरा बुबा आमा नलिई म जान्न भन्नुभयो। बुबा आमाले मुक्ति पाइसक्नुभयो। तपाईँ जस्तो सज्जन सन्तानका बुबा आमा कहिले नरकमा पर्नु पर्थ्यो र? यदि कुलमा सज्जन सन्तान जन्म्यो भने आज कुलकै उद्धार हुन्छ, यदि कुलमा दुर्जन सन्तान जन्म्यो भने कुलकै दुर्गति हुन्छ। त्यस कारणले गर्दा सत्पुत्र सत्पुत्रीले आज मृत्यु भएर गएका व्यक्ति नरकमा परेका छन् भने पनि मुक्ति गराउँछन् राम्रो कर्म गरिदिने छोराछोरीले, नराम्रो बाटो हिँड्ने कुकर्म गर्ने छोराछोरीले मरेर गएका पितृहरूलाई पनि नरकमा झार्दछन्। त्यस कारणले गर्दा महाराज सन्तान सज्जन हुनको निमित्त हामीले संस्कार सहितको शिक्षा दिन भुल्न हुँदैन। भगवान परमात्माको दर्शन मिलेन, किन नआएका भगवान ऋषिमुनिलाई सोधेको, अपुत्रले गरेको कार्यमा हामी जान्नु कुनै देवता आएनन्। विष्णु भगवानलाई पुकारा गर भन्नुभयो। झट्ट गरी झट्ट विष्णु भगवान परमात्मा दर्शन दिन आउनुभयो। के चाहन्छौ त महाराज भनेको अरू केही पनि चाहन्न, एउटा छोरै चाहिन्छ भने कस्तो भनेको तपाईँ जस्तै भए हुन्छ भन्छ नि भगवानलाई देखाएर। अब भगवान जस्तो छोरो पाए के खोज्नु, भगवान जस्तो सन्तान पाए के खोज्नु पर्यो? अब बडा खुसी हुनुभयो। लौ त्यसो भएदेखि म जस्तो दोस्रो व्यक्ति कोही छैन। शेष चरु थियो उत्पत्ति भएको त्यो यज्ञमा तिम्रो पत्नीलाई खान दिनु। यो चरु खाँदाखेरि जस्तो व्यक्तिलाई सम्झेर भोजन गर्छिन् त्यस्तै छोरा जन्मिन्छ भनिदिनु भयो। त्यो चरु हातमा लिने खाने बेलामा छोरी मान्छेको मन भगवान सम्झ्या भए पनि राम्रै हुन्थ्यो। माइती घरको आमालाई सम्झिन पुगिसक्नु भयो त। अब मेरी आमाले पाए कति मिठो मानेर खाँदिउन् भन्दै खाँदै पो गरिछन् है। फेरि माइती घरकी आमा छाँटकाँट बिग्रेकी खालकी थिइन्, दानवकी छोरी के गतिले हुन्थे र। माइती घरको आमासँग अनुहार मिल्दो सन्तान रहेछ गर्भमा, मास पूर्ण भयो। जन्मियो छोरो देख्दै कुरूपी डरलाग्दो, बाहिरी सौन्दर्य केही होइन, भित्री सौन्दर्य सर्वमान्य हो। मानवता, सहिष्णुता, सद्भाव, मानवमा हुनुपर्ने गुण विकास वृद्धि भएको यो मात्रै जब सौन्दर्यवाला व्यक्ति काम छ। अनुहार चाहिँ चटक्क परेको राम्रो छ, बानी बेहोर चाहिँ डढेको छ भने के काम त्यो अनुहार? कामै छैन। रूपको पछाडि दौड्न हुँदैन। अहिले सबै रूपका पछाडि दौडेर यहाँ उखर मौलो लडाइँ गरिरहेका छन्। यो रूप केही पनि होइन। एउटा रूपको पछाडि दौड्दाखेरि पुतली किरो डढेर मर्नु पर्दछ। बिजुली बत्ती बाले हुन्छ, पुतली बिजुलीमा खेलिरहेको हुन्छ, त्यो बिजुली झ्याप्प जान्छ, मैनबत्ती बाल्ने हुन्छ, त्यही मैले पहिला प्रेम गरेको चिज भएर झ्याप्प जाने हुँदा पखेटा डढ्छ, पुतली भुतुक्क मर्नु पर्दछ। थाहा छ कि छैन? रूपको पछाडि लाग्न हुँदैन। के हुन्छ क्या? कोही बोल्दैन त यहाँ। हुन्छ? सच्चिदानन्द भगवान की, आनन्दगन्ध भगवान की। अनि बडा गम्भीर सङ्कट भयो। अनि जब नाम नारायण गर्नुभयो, नामाकरण भयो, जन्मकर्म उत्सव भयो, नाम बिहान भन्ने राखियो। उतापट्टि हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। अरू चाहिँ मन्दिर बनाउने पूजा गर्ने खेल खेल्थे साथीहरू, ऊ चाहिँ मन्दिर भत्काउने पूजा गर्ने ठाउँ भत्काउने खेल खेल्थ्यो। सानैबाट केही न केही लय छन्द आउँछ व्यक्ति बच्चाहरूमा, कुरो बुझाएको छैन। अनि अरू मिल्ने कुरा गर्थे, ऊ चाहिँ कुट्ने र लडाइँ गर्ने कुरा गर्थ्यो। साह्रै उदण्डकारी भयो, हुर्काउँदै बढ्दै बढ्दै गयो। आज बिहानको हजुरले बुझिबक्सेला राज्यमा कहीँ कतै पनि राम्रो गति भएन। जहाँ तहीँ यस रहेन, अपयसै अपयस। जब कमायो बिहानले दिनभरि खेल्ने, बेलुका भएपछि त्यही बच्चालाई घाँटी नै जोरेर मारिदिने, आँखा नदेख्ने व्यक्तिहरूलाई म डोर्याउँछु भन्ने, यता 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 भनेर बोलाउने, सजिलो बाटो राम्रो बाटोपट्टि यता यता नभन्ने, जहाँ भिड छ जहाँ खाल्टो छ त्यहाँ यता यता भन्ने ल आँखा नदेख्ने भिड खाल्टो हालेर मारिदिने। कतिको सिउँदो रित्यायो, कतिको काख रित्यायो, पैसा चरित्र गुमाएका नारीहरूलाई खुवाएर घर व्यवहार बिगारेर ऋण लगाइदिने, यस्ता बाउ शत्रु। यो बाउ काम छैन। ऋणकर्ता पिता शत्रु। माता च व्यभिचारिणी, आमा कति शत्रु भनेदेखि आफ्नो बाबुको सत छोडेर अरू अरू परपुरुषको सङ्गत गर्दै हिँड्ने आज आमा शत्रु। यो आमा पनि काम छैन। अनि छोराछोरी पटमूर्ख फटा बदमास भयो भने त्यो सन्तान शत्रु, यो सन्तान पनि काम छैन, मूर्ख सन्तान। त्यस कारणले गर्दा यति शत्रु बाहिर खोज्नु परेन। यति व्यक्तिलाई हामीले संरक्षण गर्न सक्यौँ भने अरू आफै मिल्दै आउँछ। यो कुरा हामीले बुझ्नु पर्दछ। यो कुरा हामीले जहिले पनि ख्याल गर्नु पर्दछ। यस्ता कुपुत्रको मुख हेरेर के बस्नु, यस्ता कुसन्तानको मुख हेरेर के बस्नु। ठिक मध्यरातको 12 बजे अङ्ग नाम गरेका राजा घर छोडेर जङ्गल जानुभयो। त्यो अङ्ग राजाले राम्रो काम केही गरेर गर्न खोज्दा सन्तानको कारणले गर्दा अपयस बेस गरी फैलेर मुख देखाउन नहुने भएर उहाँ राति राज्य छोडेर भागेका। त्यही बेलाबाटको जब कि सिको अहिले पनि राज्य सत्ता छोड्ने, राजीनामा गर्ने, राज्यका प्रमुख पदमा रहेका व्यक्तिले राति राजीनामा दिएको कुरा तपाईँहरूलाई थाहा छ कि छैन? त्यही सिको गइरहेका छन्। शास्त्रभन्दा बाहिर केही गएकै छैन, न हिजो गएको छ, न आज गएको छ, न भोलि जाने हो।
जनचेतना टोल विकास संस्थाका संस्थापक कोषाध्यक्ष र त्रिमूर्ति शिव मन्दिर को पनि संस्थापक कोषाध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री मोहन डाँगीज्यूले, जसले हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 2555 रुपियाँ दान दिनुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ र मोहन डाँगीज्यूलाई हामी ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त निम्त्याउँछौँ। जोरदार तालीले सम्मान गरौँ मोहन डाँगीज्यू। सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना। गुरुदेव माता विष्णु श्रेष्ठले आफ्नो पिता रामबहादुर श्रेष्ठ, माता पुतली श्रेष्ठको स्मृतिमा हाम्रो श्रीमद्भागवत ज्ञान महायज्ञमा 2005 रुपियाँ दान दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र विष्णु श्रेष्ठज्यूलाई हामी ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त हामी आग्रह गर्दछौँ। विष्णु श्रेष्ठ, धेरै धेरै धन्यवाद।
देव हरे कलिकाल